ल अहिले यहाँ हर्क साम्पाङलाई हेर्नको लागि हर्क साम्पाङ। नानीहरूसँगको भेट। ल यतापट्टि। यति भिड है। हामी
अहिलेको समय हामी जाग्ने बेला आइसकेको छ र पक्कै पनि हाम्रो ठाउँबाट हामीले गरेका सारा चहोट र धनकुटाली जनताहरूले बुझ्नुपर्ने अपिल कुराहरू भइरहेको हुन्छ। त्यसैले गर्दा उहाँको आगमनसँगै सम्पूर्णलाई स्वागत सम्मानका लागि हार्दिक हार्दिक निमन्त्रण गर्दछौँ।
टुडेखेलमा यो श्रम संस्कृति पार्टी।
जय धनकुटा, जय स्वाभिमान, जय माटो, जय हर्कबाग। नमस्ते सेवा, म उपेन्द्र राई, घर मेरो धनकुटा शहीद गाउँपालिका वडा नम्बर 5 र हाल चाहिँ म यसै धनकुटा जिल्ला कार्य समितिका सहसंयोजकको रूपमा आएको छु र आज विशेष गरी यो औपचारिक कार्यक्रम म एकदमै सुचारू गर्न गइरहेको छु र समयभन्दा हामी एकदमै टाढा पुगिसकेका छौँ। त्यसैले गर्दा समयलाई मध्यनजर गर्दै अब यो कार्यक्रमलाई आजको विशेष श्रम संस्कृति पार्टी धनकुटा जिल्ला कार्य समितिका यो ऐतिहासिक कार्यक्रमलाई हामी एकदमै हार्दिक हार्दिक स्वागत गर्दै विशेष गरी अब औपचारिक कार्यक्रमतिर लम्किन गइरहेको छौँ र म आजको कार्यक्रमलाई आसन ग्रहणतर्फ लम्किन गइरहेँ र त्योभन्दा अघि म थोरै आज मिति 2082 साल मङ्सिर महिनाको 25 गते बिहिबारको दिन यो हाम्रो सुन्दर नगरी धनकुटाको टुरिस्टमा हामी छौँ र त्यसैले गर्दा अहिलेको विषयमा आजको यस कार्यक्रमलाई बृहत र सभ्य र भव्य बनाउनको निमित्त हाम्रो औपचारिक कार्यक्रमलाई विशेषतः आजको सभाध्यक्षको भूमिकामा हुनुहुने हाम्रा धनकुटा जिल्ला कार्य समितिका आदरणीय अध्यक्षज्यू हुनुहुन्छ श्री आकाश राईज्यूलाई आजको यस कार्यक्रमको सभाध्यक्षको भूमिकामा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। र यसमा माला लगाइदिनु हुनका लागि हाम्रा आदरणीय श्रम संस्कृति पार्टीका जिल्ला सदस्य हाम्रो मन्जु लिम्बू, अनु राई, कमला राई र इन्द्र राईलाई साथ सहयोग गरिदिनुको लागि, माला लगाइदिएर सहयोग गरिदिनुको लागि हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि हुनुहुन्छ श्रम पिता श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्कराज सम्पक राईज्यूलाई आजको प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै आसन ग्रहण गर्नको निमित्त उहाँलाई यस विषयमा हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई मालाले सम्मान गरिदिनुका लागि हाम्रो आदरणीय धनकुटाका सोमबाबुज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु भन्दै अहिलेको तस्बिरमा विशिष्ट अतिथि र अब फेरि आसन ग्रहणको क्रममा म विशिष्ट अतिथितर्फ गइरहेको छु र विशिष्ट अतिथिमा हुनुहुन्छ हाम्रा केन्द्रीय उपाध्यक्ष श्री देवप्रसाद लामाज्यूलाई पनि आजको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै गरी केन्द्रीय प्रवक्ता अतिथिको आसन ग्रहणमा केन्द्रीय प्रवक्ता हाम्रो सत्य घलान गुरुज्यूलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र सबैजनाले स्वागत गरिदिनु होला, सबैजनाले सम्मान गरिदिनु होला भन्दै फेरि पनि केन्द्रीय सदस्य श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री प्रसाद राईज्यूलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी हुनुहुन्छ केन्द्रीय सदस्य श्री दत्त लिम्बूज्यूलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी हुनुहुन्छ आजको अतिथि आसन ग्रहणमा केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो पूर्ण घोर्ती हुनुहुन्छ, उहाँलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र माला लाएर हाम्रो आदरणीय धनकुटाका सोम बाबुज्यूले पनि माला उहाँलाई सम्मानका साथ माला लगाइदिएर सहयोग गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छौँ भन्दै फेरि पनि अतिथि आसन ग्रहण चाहे। र केन्द्रीय सदस्य हुनुहुन्छ आदरणीय जीवन विष्टजी हुनुहुन्छ, उहाँलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै गरी केन्द्रीय सदस्य हुनुहुन्छ फेरि पनि करुण राईलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै गरी हाम्रो नौबती बाजाका सम्पूर्ण टिमलाई म थोरै अनुरोध गर्न चाहेँ, थोरै अहिले चाहिँ होल्ड गरिदिनु होला र पक्कै पनि हामी नाच्नेछौँ, गाउनेछौँ र तपाईँको यो सम्मानको लागि हार्दिक हार्दिक धन्यवाद भन्दै अब हामी कार्यक्रमलाई एकदमै चाहन्छु। त्यस्तै गरी केन्द्रीय सदस्य श्री श्यामबहादुर राईज्यूलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी केन्द्रीय सदस्य श्री जितेन्द्र माङपाङज्यूलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै गरी अतिथि आसन ग्रहणमै हुनुहुन्छ पत्रकार महासङ्घका अध्यक्ष विजय खसजीलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै गरी तामाङ हेतु सङ्घका नरेश ताखिनज्यू अथवा उहाँको जो प्रतिनिधि हुनुहुन्छ उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। र नेवा युवा खेला जिल्ला कार्य समितिका अध्यक्ष वा उहाँका प्रतिनिधि जो कोही हुनुहुन्छ हजुरहरूले पनि अतिथि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। नेपाल मगर सङ्घ जिल्ला कार्य समितिका तोर्णबहादुर खपङ्गी महर्जी हुनुहुन्छ, हजुर अथवा हजुरको कोही प्रतिनिधि हुनुहुन्छ भने तपाईँको पनि संस्थाको प्रतिनिधिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र किराँत यायो खा जिल्ला कार्य समितिका अध्यक्ष श्री उत्तम मणिज्यू अथवा उहाँको प्रतिनिधि जो कोही पनि आजको अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। र किराँत आठबरिया जिल्ला कार्य समितिका अध्यक्ष अष्टबहादुर आचार्य राईज्यू अथवा हजुरको प्रतिनिधि जो कोही हुनुहुन्छ हजुरलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र किराँत प्याखुङ चुम्लुङ जिल्ला कार्य समितिका यो च्याप्लुङ सङ्घका अध्यक्ष हेमु स्मृति चोम्बाङज्यूलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनुका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै गरी जेन्जी समूह धनकुटाका सिराज जोशीज्यूलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। केन्द्रीय अध्यक्ष श्री हर्कराज साम्पाङ राईज्यूको हातबाट आजको कार्यक्रम उद्घाटन गर्दै पानस बालेर हामी अगाडि बढ्न चाहन्छौँ र उहाँलाई सहयोग गरिदिनु हुनका लागि हाम्रा आदरणीय धनकुटाका श्यामबहादुरज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णले स्वागत सम्मानको लागि बेला जोरदार तालीले सम्मान गरिदिनु होला। जय श्यामदान, जय धनकुटा, जय स्वाभिमान, जय माटो। धन्यवाद। र अनुरोध गर्न चाहन्छौँ र त्यसै गरी अतिथि आसन ग्रहणमै हुनुहुन्छ पत्रकार महासंघका अध्यक्ष विजय खसजीलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। र त्यसै गरी तामाङ होटल सङ्घका नरेश ताफिङज्यू अथवा उहाँको जो प्रतिनिधि हुनुहुन्छ उहाँले पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। र नेवा हिराखाला जिल्ला कार्य समितिका अध्यक्ष वा उहाँका प्रतिनिधि जो कोही हुनुहुन्छ हजुरहरूले पनि अतिथि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। नेपाल नगर सङ्घ जिल्ला कार्य समितिका पूर्णबहादुर खपङ्गी महर्जी हुनुहुन्छ, हजुर अथवा हजुरको कोही प्रतिनिधि हुनुहुन्छ भने तपाईँको पनि संस्थाको प्रतिनिधिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र किराँत यायोखा जिल्ला कार्य समितिका अध्यक्ष श्री उत्तम मौलेज्यू अथवा उहाँको प्रतिनिधि जो कोही पनि आजको अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। र किराँत आचार्य जिल्ला कार्य समितिका अध्यक्ष अष्टबहादुर आचार्य राई ज्यू अथवा हजुरको प्रतिनिधि जो कोही हुनुहुन्छ हजुरलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र किराँत याक्थुङ चुल्लुङ जिल्ला कार्य समितिका यो च्यापुङ सङ्घका अध्यक्ष हेमु स्मृति चोम्बाङजीलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। र त्यस्तै गरी केन्द्रीय समूह धनकुटाका सिराज जोशीज्यूलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। केन्द्रीय अध्यक्ष श्री हर्कराज साम्पाङ राईज्यूको हातबाट आजको कार्यक्रम उद्घाटन गर्दै पानस बालेर हामी अगाडि बढ्न चाहन्छौँ र उहाँलाई सहयोग गरिदिनु हुनका लागि हाम्रा आदरणीय धनकुटाका श्यामबहादुरज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णले स्वागत सम्मानको लागि बेला जोरदार तालीले सम्मान गरिदिनु होला। जय श्यामदान, जय धनकुटा, जय स्वाभिमान, जय माटो। धन्यवाद।
समय धेरै छैन हामीसँग है, के गर्ने, त्यसो भएको कारणले हामी एकछिन जाडो पनि हुन्छ, कता कता जानु पनि पर्ने भन्ने खालको बुझेको कारणले अन्य वक्ताहरूले एकछिनमा बोल्नुहुन्छ। म तपाईँहरूसँग यहाँ फोटो खिच्छु, सबैसँग फोटो खिच्छु। फेरि खिच्ने कि नखिच्ने फोटो? फोटो पनि खिच्नुपर्छ होइन, फोटो खिच्नुपर्छ। त्यसो भएको कारणले एकछिन म फोटो खिच्दै गर्दाखेरि होइन, तपाईँहरूसँग फोटो खिच्दै गर्दाखेरि अन्य वक्ताहरूले बोल्नुहुनेछ। हामी त्यसरी अलिक समय बचाउने गर्छौँ। टी गर्दैछ होइन, प्राविधिकहरू पक्कै पनि टी गर्दैछ। सन्चै हुनुहुन्छ सबैजना? हो, अलिअलि इको चाहिँ लाउनुपर्छ, यो साह्रै ऊ हुन्छ होला र एकछिन फेरि गीत पनि गाउनुपर्छ त हामीले त, त्यसले गर्दाखेरि है।
प्राविधिक कहाँ हुनुहुन्छ? अलिअलि इको, थोरै थोरै इको लाउँदाखेरि हुन्छ, साह्रै धेरै फुक्को भयो। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो के भयो फेरि? यो आमसभा भनेर ब्यानर लेखिएको छ र यो ब्यानरमा भइराखेको कार्यक्रमका अध्यक्षज्यू र यो तपाईहरुको अघिल्तिर अलि यसो तपाईँ भएको बसिराखेको उभिराखेको भन्दा मासतिर बसिराख्नुहुने हाम्रो श्रम संस्कृति महाअभियानको मलाई ठुल्ठुलो ढुङ्गा बोक्न सघाउने, लामो समयसम्म अलिक धेरै ढुङ्गा बोक्न सघाउने केन्द्रका हाम्रा श्रमदाताज्यूहरू र यहाँ चौकमा बस्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरू, आदरणीय धनकुटा वासी आमा बुवा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी र जेन्जीहरू, उपस्थित पत्रकार, सुरक्षाकर्मी र सबैजना सङ्घ संस्था झाँकी सहित आउनुहुने सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैजनालाई एकमुष्ट माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। जय श्रमदान। हो, हामी आज अत्यन्तै ऐतिहासिक, रमाइलो, अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि मैले दुई चारवटा कुराहरू यहाँहरू समक्षमा राख्नेछु। पक्कै पनि दिकदार लाग्दैन भन्ने मलाई लाग्छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय दिएर आइदिनु भएकोमा, यो कार्यक्रम आयोजना गर्नुभएकोमा जिल्लाका चाहिँ हाम्रा श्रमदाताज्यूहरू, अगुवा श्रमदाताज्यूहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माझमा केही हाजिर गर्ने फाइलहरू पनि आइराखेको होला, त्यसमा पनि तपाईँहरूको आफ्नो नाम, ठेगाना र फोन नम्बर चिनिने गरी बिस्तारै नहतारिकन लेखिदिनु होला, ताकि हामी तपाईँहरूलाई फेरि पछि पनि फलोअप गरेर होइन हामी आफ्ना सुख दुःखहरू यहाँहरूसँग साट्नेछौँ। यहाँहरू सबैजनालाई म त्यो अनुरोध गर्न चाहन्छु। आदरणीय धनकुटावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। झाँकी सहित आएर यहाँहरूले हाम्रो श्रम संस्कृतिलाई स्वागत गरिदिनु भयो। यो श्रम संस्कृति प्राविधिक मित्रहरूले अलिकति काम गर्नुहोला। यो श्रम संस्कृति हामी सबैको संस्कृति हो, तपाईँको पनि हो, यो मेरो पनि हो, हामी सबैको नेपालको एउटा साझा संस्कृति हो। यो श्रम संस्कृतिको महाअभियानलाई यहाँहरूले देखाउनु भएको सम्मान, दिनुभएको सम्मान मायाप्रति हामी श्रम संस्कृतिको महाअभियानको तपाईँको चाहिँ केन्द्रमा रहेका हामी अभियन्ताहरू, हामी श्रमदाताहरूको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी गीतबाट सुरु गरौँ होला नि, हो, किनभने म चाहिँ यो आफ्नो विचार राख्नुभन्दा पहिला गीत गाउने गर्छु र म आफै गीत गाउँदिनँ, तपाईँहरूलाई पनि गाउन लाउँछु। हामी सबैको घरबाट कोही न कोही परदेशमा अहिले हुनुहुन्छ हो, कतिको श्रीमान हुनुहुन्छ, कतिको छोरा हुनुहुन्छ, कतिको श्रीमती पनि हुनुहुन्छ होइन। अहिले त छोरा र छोरी लैङ्गिक विभेद केहीमा पनि छैन, वैदेशिक रोजगारमा जानुभएको छ। 1 करोड, झन्डै झन्डै 1 करोड जना मान्छे आज परदेशमा हुनुहुन्छ। उहाँहरूलाई आज यो धनकुटाको टोडी खेलको यो तपाईँको चाहिँ मञ्चबाट म सम्झन चाहन्छु। हामी सबै मिलेर सम्झाउँ त, सम्झाउँ हो है। हामी देश बनाउँदैछौँ, ती परदेशीहरूलाई पनि देशमै काम गर्न सक्ने वातावरण बनाउनु पर्छ भन्ने उद्देश्यले बनाउँदैछौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै मिलेर ती परदेशीहरूलाई सम्झेर होइन, जसले चाहिँ दुःख गरेर अर्काको लात्ता सहँदै, भनाइ सहँदै, पेलान सहँदै पैसा पठाइदिएर हामीले यहाँ भात खाइराखेका छौँ र घरहरू बनाइराखेका छौँ।
र केटाकेटीलाई पढाइराखेका छौँ, स्वास्थ्य उपचार गरिरहेका छौँ। आज विदेशबाट पैसा आएन भने एक महिनामै नेपाल टाट पल्टिन्छ। त्यसो भएको कारणले गर्दाखेरि ती महान परदेशी दाजुभाइ दिदीबहिनीहरूलाई सम्झौँ है त। हुन्छ? सबैजनाले जोडले गाउनु है, हुन्छ कि लाज लाग्छ? हामीलाई त लाज लागिहाल्छ नि त, देश भन्ने बित्तिकै त लाज लागिहाल्छ, अप्ठ्यारो लागिहाल्छ होइन, दिगदार लागिहाल्छ होइन, आफ्नो व्यक्तिगत स्वार्थभन्दा ठुलो केही देखिँदैन। त्यसले गर्दाखेरि प्रधानमन्त्री भएर पनि घुस खाइन्छ। अलि हाँसौँ न। त्यस्तो खालको नेपाली समाजलाई अब चाहिँ देशलाई माया गर्नुपर्छ भन्ने संस्कृति हो कि यो। भरे एकछिन म थुप्रै कुराहरू भन्नेवाला छु, सुरुमा हामी गीत गाउँ है त, हुन्छ? ल सबैले गाउनु है, सबैले गाउनु होला। कहिले गीत नगाउनेले पनि आज चाहिँ गाउनै पर्छ तपाईँको त्यो परदेशी छोरालाई सम्झेर। तपाईँको छोरा गएको छैन भने नेपाल आमाको छोरा त गएको छ नि त, छोरी गएको छ, उहाँलाई सम्झेर है, हुन्छ? यो देशले पक्का गायकै गायक हुनुहुँदो रहेछ यहाँहरू, मेरोभन्दा राम्रो आयो। यो देशले परदेशी तिमीलाई अलि इको लाउनुपर्छ, अलिकति इको लाउनुपर्छ, अलिकति इको लाउनुपर्छ प्राविधिकले। यो देशले सबैले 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 परदेशी तिमीलाई सम्झेको बेला बादल हो। सबैले गाउनु होला, नलजाइकन गाउनु होला, देशलाई सम्झेर गाउनु होला, परदेशी दाजुभाइलाई सम्झेर, ती सम्पूर्ण 1 करोड नेपालीलाई सम्झेर गाउनु होला। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बादल कि लाग्दो हो। सबैले गाउनु न, सबैले गाउनु। धनकुटाको मान्छे अल्छी छ कि क्या हो? अचम्म लाग्यो त। फेरि गाउँ। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बादल कि लाग्दो हो। बाँसघारीले तिमीलाई पर्खिरहेको होला, बाबाले तिमीलाई खोजिरहेको होला, खेतबारीले तिमीलाई नै सोधिरहेको होला, अनौठो अनौठो सपना देख्दो हौ। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बादल कि हो। है, यो देशले परदेशी तिमीलाई सम्झेको बेला बादुल की लाग्दो हो। आमाले तिमीलाई खोजिरहेको होला, बाँसघारीले तिमीलाई पर्खिरहेको होला, बाबाले तिमीलाई सोधिरहेको होला, खेतबारीले तिमीलाई खोजिरहेको होला। अनौठो अनौठो सपनाहरू देख्दो हौ। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बादुल की लाग्दो हो। आजको यो कार्यक्रम सम्पूर्ण ती परदेशी दाजुभाइ दिदीबहिनीहरूमा म समर्पित गर्न चाहन्छु। आदरणीय धनकुटावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, भान्जा भान्जी र जेलजीहरू, म आज आफ्नो बारेमा केही कुराहरू भन्न चाहन्छु, किनभने नेपाली चलन छ पहिला परिचय दिनुपर्छ, होइन? वास्तवमा यो मान्छे को रहेछ, ठुल्ठुलो कुरा गर्छ, को हो तपाईँ भनेर तपाईँले मलाई सोध्न मन परिराखेको पक्कै पनि छ है। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, बुझ्नका लागि आग्रह गर्न चाहन्छु, म एउटा सबैभन्दा सानो मान्छे, यो देशको सबभन्दा सानो मान्छे हो। सबैभन्दा सानो मान्छे भएकै कारणले गर्दाखेरि नेपाली सबैको मनमा अटाउन पनि सकेको छु जस्तो मलाई लाग्छ। हो, सबैभन्दा सानो मान्छे, तर मलाई लाग्छ यो देशलाई सबैभन्दा बढी माया गर्ने मान्छे मै जस्तो लाग्छ, होइन? देशको बारेमा सोचिरहन्छु, देशकै बारेमा बोलिरहन्छु, देशकै बारेमा काम गरिरहन्छु, कठोर कठोर श्रम गरिरहन्छु, देशकै बारेमा समय आउँदाखेरि प्राण पनि म त्याग्न पाऊँ भन्छु। म कामना गर्छु श्रम गर्दा गर्दै मेरो प्राण जाओस् है। यो देश बनाउनका लागि कठोर श्रम गर्दा गर्दै, ढुङ्गा बोक्दा बोक्दै, होइन, खन्दा खन्दै, जोत्दा जोत्दै, पसिना तरतरी चुहाउँदा चुहाउँदै मेरो प्राण जाओस् भनेर पनि म कामना गर्छु है। यो देशलाई माया गर्ने मान्छे हुँ भन्छु म आफूलाई। तपाईँहरूले मेरो कुरा सुन्नुभन्दा पहिला तपाईँहरूले मलाई चिन्नुपर्छ। चिन्नका लागि मैले नै केही अभिव्यक्ति तपाईँहरूलाई दिनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि म त्यस्तो खालको मान्छे हो। यहाँहरू सबैजनालाई म त्यो अनुरोध गर्न चाहन्छु। भाषण गर्दैन है, मैले यो गरेको भाषण होइन है, तपाईँहरूले भाषण भन्ने लाग्ला, यो भाषण होइन है। म तपाईँहरूलाई यहाँ पढाउन सिकाउन आएको मान्छे होइन। धनकुटाको शिक्षित मान्छेलाई मैले पढाइराख्नु पर्ने, बुझाइराख्नु पर्ने कुरा केही पनि छैन। तर यो देश बनाउनका लागि बोलाइरहन आएको हो, स्वर इसारा गर्नका लागि आएको हो, स्वरले आवाजले पनि तपाईँलाई बोलाउनका लागि आएको हो। त्यसो भएको कारणले गर्दाखेरि यो देश बनोस् भन्न खातिर एउटा आवाज हुँ म, मैले तपाईँहरूलाई बोलाउनका लागि आएको छु। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थ, जम्मा पाँचवटा कुरा। पार्टीको कुरा यहाँ एमाले, कङ्ग्रेस, माओवादी, यो त्यो भन्छौँ। पार्टीको कुरा, जातिको कुरा, राई, लिम्बू, छेत्री, बाहुन, कामी, दमाई भनिरहन्छौँ। धर्मको कुरा, ए हिन्दू धर्म, खोइ के धर्म, यो धर्म, त्यो धर्म भनिरहन्छौँ। वर्गको कुरा गर्छौँ र व्यक्तिगत स्वार्थको कुरा गर्छौँ। यी पाँचवटा कुराले हामीलाई छिया छिया बनाएको छ, लथालिङ्ग पारेको छ। त्यस्तो देशलाई सिलाउनका लागि निस्केको एउटा सानो सियो हुँ म, सानो सियो है। मेरो विचारहरूले यो फुटेको समाजलाई, यो लथालिङ्गै भत्किएको समाजलाई है, यो काँटा मारेर कुटाकुट गरेर मुद्दा मात्रै गरिरहने समाजलाई अब त्यसरी हुँदैन। अब एउटै मालामा हामी सबै नेपालीहरू उनिनुपर्छ र एउटा सुन्दर फुलको माला, जसरी अहिले भर्खरै हामीले चाहिँ हाम्रो राष्ट्रिय गान गायौँ, त्यसमा सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्यौँ। यो दुईचोटि दोहोरिन्छ। मैले लेखकलाई पनि तपाईँको चाहिँ धेरैवटा कार्यक्रमबाट भनेको छु, तर अब भइसकेको कुरा हुँदैन होला। तर हामीले गाउँदा चाहिँ कसरी गाउनुपर्छ भनेर म भन्न चाहन्छु भने सम्पूर्ण 3 करोड नेपालीलाई त्यहाँ लेखकज्यूले अलिकति मिस्टेक गर्नुभएको छ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर दुईचोटि गाउँछौँ। त्यतिखेर म चाहिँ दोस्रो चोटिमा चाहिँ सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली पहिलो लाइनमा चाहिँ, दोस्रो लाइनमा चाहिँ सयौं थरी फुलका हामी एउटै माला नेपाली भनेर म चाहिँ गाउँछु है। त्यसले गर्दाखेरि यहाँनिर सयौं जात जाति छन्, एउटै मध्ये थुङ्गा फुलका हामी भन्दाखेरि त सयपत्री फुलको थुङ्गा के अरे तपाईँको चाहिँ नि सयपत्री फुलको माला जस्तो भयो। त्यसो भएको कारणले गर्दाखेरि ती थरी थरी फुलका थुङ्गाहरू, सयौं थरी फुलका थुङ्गाहरूलाई चाहिँ नि एउटा मालामा गाँस्नका लागि विभिन्न बहानामा फुटेको समाज होइन, पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थ, यी पाँचवटा तत्त्वले हामीलाई फुटाएको छ। त्यसलाई सियाउन निस्केको एउटा सानो सियो हो म। म एक्लैले सिलाउन सक्दैन। यो देश फाटेको लुगा जस्तो छ, हर्ल्याङ हर्ल्याङ है, हामी सबै थाङ्ने र माग्ने भइसक्यौँ। त्यो खालको तपाईँको छैन हाम्रो अर्थतन्त्र, त्यो खालको हाम्रो सामाजिक संरचना, त्यो खालको छैन छिया छिया भएको कहिले एक ठाउँमा नआउने विभिन्न बहानाले त्यो समाजलाई सिउन निस्केको एउटा सानो सियो हुँ। त्यो सियोले मात्रै सिइँदैन। धागो चाहिन्छ लामो न लामो, त्यो लामो धागोको लागि तपाईहरुलाई मैले चाहिँ हातेमालो गर्नुपर्छ है भनेर अनुरोध गर्नका लागि म आएको हुँ। तपाईहरु तयार हुनुहुन्छ धागो बन्नलाई? हो, म सियोको रूपमा अघि अघि जान्छु, तपाईँ धागोको रूपमा पछि पछि आउनुभयो भने होइन, होर्ल्याङ होर्ल्याङ फाटेको लुगा जस्तो बनेको यो देश, विभिन्न बहानामा टुक्रा टुक्रा फुटेर लथालिङ्ग भएको देश पक्कै पनि सम्हालिनेछ भन्ने दृढ विश्वास लिने एउटा सानो मान्छे हुँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, माटोलाई प्रेम गरौँ भन्ने मान्छे हुँ म। यो माटो भन्दा ठुलो सम्पत्ति मेरो लागि केही पनि छैन है। त्यसो भनिरहँदा तर मेरो नाममा चाहिँ एक धुर जग्गा पनि छैन यो देशमा है। अलिअलि छ गाउँतिर, त्यो मेरो बाउको हो, मैले अंशम लिएको छुइनँ। तर पनि मेरो नाममै धनी पूर्जा नभए पनि मेचीदेखि महाकाली, लिम्पियाधुरा, लिपुलेखसम्म मेरो आफ्नो जस्तो लाग्छ है। र तपाईँहरू सबैजना मेरै परिवारको दाजुभाइ दिदीबहिनी जस्तो लाग्छ। तपाईँहरूलाई त्यस्तो लाग्छ? त्यस्तो खालको एउटा मान्छे हुँ म। यो माटोलाई माया गर्ने मान्छे र माटोलाई माया गर्नुपर्छ है भन्ने सन्देश लिएर कराइने मान्छे हुँ। आज म देशभर कराइरहेको छु। हिजो अस्ति काठमाडौँ पनि कराएर आएँ, आज यहाँ कराउँदैछु, पर्सि खोटाङमा कराउँदै जाँदैछु, त्यसपछि कता कता देशैभरि कराइरहेको छु। किन कराइरहेको छु म भन्दाखेरि यो माटोलाई माया गर्न हामीले बिर्स्यौँ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, म मिडिया मार्फत भन्न चाहन्छु, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू उपस्थित धनकुटाको दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, आत्मा र शरीरको मिलन भए जस्तो, दुई नदीको सङ्गम भए जस्तो, दुई नदीको सङ्गम भइसकेपछि त्यो कहिले छुट्दैन नि है। यो माटोसँग हाम्रो मिलन हुनुपर्छ। यो माटोमा नै हामीले हाम्रो भविष्य देख्न सक्नुपर्छ। त्यो एउटा सन्देश लिएर कुदिहिँड्ने एउटा सानो मान्छे हो, ठुलो मान्छे होइन। म आफूलाई ठुलो कहिले पनि सम्झँदैन। त्यो खालको मान्छे हो हर्क साम्पाङ। यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु। मेरो परिचय मैले यसरी दिएँ। हामी नेपाली नेपालसँग जोडिनुपर्छ। हामी नेपाली नेपालसँग जोडिनु भनेकै हामी नेपाली आफ्नो माटोसँग जोडिनु हो, आफ्नो देशसँग जोडिनु हो। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी नेपालीलाई हाम्रो नेपालको माया लाग्नुपर्छ र कसरी नेपालको माया गर्ने भन्ने बारेमा म एकछिन बोल्दै आउँला। हामी नेपालीले नेपाललाई माया गर्न सक्नुपर्छ। नेपाललाई माया हामीलाई लाग्छ? नेपालको माया यहाँ यता मैले सोध्न चाहन्छु, नेपालको माया लाग्छ? यता सोध्न चाहन्छु, नेपालको माया लाग्छ हामीलाई? हो। यदि नेपालको माया हामीलाई लाग्दैन भने हामी नेपाली बन्न लायक छैनौँ है। नागरिकता लिनु मात्रै नेपाली बन्नु होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नागरिकता लिनु मात्रै नेपाली बन्नु होइन है। नेपाली बन्नका लागि नेपालको बिछट माया लागेको हुनुपर्छ। हर्क साम्पाङ जस्तै जस्तै तपाईँहरूले पनि नेपाललाई माया गर्नुपर्छ भन्ने एउटा म्यासेज, एउटा सन्देश दिन चाहन्छु। हुन त मभन्दा बा धेरै माया गर्नुहुन्छ कि के थाहा मलाई है। त्यो नेपालको मायाले गर्दाखेरि कुदिरहेको छु म आज होइन। मेरो पनि व्यक्तिगत जीवन होला होइन, मेरो पनि परिवार छ। ती सम्पूर्ण कुरा त्यागेर यो नेपालीलाई नेपालको माया लागोस् भनेर नेपालीलाई नेपालसँग जोड्नका लागि, यो देशको धरतीका मान्छेहरूलाई यो धरतीसँग माटोसँग जोड्नका लागि निस्केको एउटा सानो मान्छे हुँ म। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी युगौँ युगदेखि निदाइरहेका नेपाली, अब यो कसरी निदायौँ भन्ने कुरा म एकछिन आइहाल्छु त्यसमा। युगौँ युगदेखि निदाइरहेको नेपालीलाई बिउझाउन आएको एउटा आवाज हुँ म है। हामी बिउजेको छौँ या छैनौँ भन्ने कुरा हामी आफैले अड्कल गर्नुपर्छ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, हाम्रो पाखुरा देखाइदिनुहोस् त, यसो गरिदिनुहोस् त सबैले, धनकुटाको मान्छेले हेरौँ। हो, अब यसो यसो गर्नुहोस् र मुठी कसिदिनुहोस्। हो, पाखुरामा तपाईँको दम छ? हो, तपाईँको पाखुरा भन्दा, तपाईँको हात भन्दा शक्तिशाली मेसिन संसारमा बनेको छैन। हो, तपाईँको पाखुरामा जति दम छ, जति तागत छ, त्यति तागत यो संसारमा कुनै पनि मेसिनको छैन। त्यो तपाईँको पाखुराको दम, तपाईँको पाखुराको तागत महसुस गराउनका लागि म यहाँ आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको पाखुरामा कतिको दम छ देखाइदिनुहोस् त एकचोटि। हो, अब पाखुरामा दम त छ, हामीसँग इमान्दारी कम छ कि बा? पाखुरामा दम मात्रै भएर पनि देश बन्दैन, इमान्दारी कम भयो भने देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि इमान्दारी पनि बढाउनुपर्छ भन्ने म्यासेज पनि म लिएर आएको छु, सन्देश लिएर आएको छु। तपाईँको पाखुरामा कति दम छ भन्ने कुरा महसुस गराउनका लागि म यहाँ आएको छु भने तपाईँले टेकिराखेको माटो कति शक्तिशाली छ, कति तपाईँको छैन त्यहाँबाट चाहिँ उर्वरा कति छ र त्यहाँबाट के के उत्पादन गर्न सकिन्छ भन्ने कुराको महसुस गराउनका लागि पनि म आएको छु। तपाईँको पाखुराको दम र यो माटोको उर्वरा शक्ति दुईटा मिल्यो भने हामी विश्वको नम्बर 1 समृद्ध राष्ट्र बन्न सक्छौँ। त्यो देश हामी बनाउन सक्छौँ। विदेशीको तपाईँको छैन घरमा गएर नोकर बस्नु पर्दैन, टोयलेट धुनु पर्दैन। हाम्रो आजको यो कार्यक्रम परदेशीलाई हामीले समर्पित गरेका छौँ। अघि भर्खर भन्यौँ तपाईँको छोराहरू है झसङ झसङ झस्किँदै सुतिराखेको होला, रुइराखेको होला बुहारीलाई सम्झेर है। तपाईँको बुहारी तपाईँको छोराछोरीलाई सम्झेर, श्रीमानलाई सम्झेर रुइराखेको होला, तपाईँको श्रीमान रोइराखेको होला तपाईँलाई सम्झेर है। त्यो रुँदै रुँदै झस्किँदै झस्किँदै बसिरहेको परदेशीलाई यही देशमा ल्याउने कि नल्याउने हामीले? यदि त्यसो हो भने तपाईँलाई तपाईँको पाखुरामा कति दम छ भन्ने थाहा हुनु जरुरी छ र तपाईँले टेकेको माटो कति उर्वरा छ भन्ने कुरा तपाईँलाई थाहा हुनु जरुरी छ। यो दुईटा कुराको बोध गराउनका लागि म आएको छु। भाइ दिदीबहिनीहरू, यो दुईटा कुराको हामीलाई बोध नभएको कारणले गर्दाखेरि मैले अघि भने हामी युगौँदेखि निभाइराखेको मान्छे हो। कस्तुरी भन्ने थाहा छ हामीलाई, सबैलाई थाहा छ? कस्तुरी वनभरि कुदिन्छ रे, कता कुदिन्छ रे, होइन, कहाँ हो त त्यो सुगन्ध भनेर कुदिन्छ रे भनेर त आफ्नै नाभिमा नाइटोमा बोकिराखेको हुन्छ। हामी नेपाली पनि त्यस्तै बन्यौँ होइन। हामी नेपाली पैसा खोज्दै खोज्दै होइन जिउ पाल्नका लागि जानुपर्ने बाध्यता आयो है। त्यसरी चाहिँ हामी संसारभरि गइराखेका छौँ, तर यही देशमा छ कस्तुरीको त्यो तपाईँको चाहिँ कस्तुरीको नाभिमा भेटाउने सुगन्धित अत्तर। त्यो महसुस गराउनका लागि चिच्याउँदै चिच्याउँदै मेचीदेखि महाकालीसम्म कुदिरहने एउटा अभियन्ता आज तपाईँको धनकुटामा आएको छ। तपाईँहरूलाई म यसरी आफ्नो परिचय दिन चाहन्छु। हामी युगौँदेखि निदाइरहेका नेपाली अब सही अर्थमा बिउजनु पर्छ। बिउजनु पर्छ कि पर्दैन? सबैले भनिदिनुहोस्, नलजाइकन बिउजनु पर्छ कि पर्दैन? तपाईँ आत्माबाटै बिउजनुहोस्। अहिले एकछिन मुखले बिउजने होइन, बिउजनु पर्छ कि पर्दैन भनेर मैले 10 चोटि सोधेर पर्छ भनेको जस्तो नहोस्। अब तपाईँको चेतनाबाट तपाईँ बिउजनु पर्छ। म तपाईँहरूलाई आज यसरी बिउजाउन आएको हुँ कि मै रहेछु देश बनाउने भन्ने तपाईँलाई म बोध गराउँछु। हामी भन्छौँ श्रमदानको अभियानमा ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। यो देश हामी सबैको हो कि होइन? हो। हर्क साम्पाङले मात्रै ढुङ्गा बोक्दैन देश बन्छ त? तपाईँको भागको ढुङ्गा तपाईँले बोक्नुपर्छ, तपाईँको भागको श्रम तपाईँले गर्नुपर्छ, तपाईँको भागको इमान्दारी तपाईँले देखाउनुपर्छ, तपाईँले देखाउनुपर्छ राष्ट्रप्रेम तपाईँको आफ्नो भागको। म त्यो भन्न चाहन्छु, सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो माटोको महत्त्व हामीले बुझेनौँ, माटोलाई फोहोर भनेर तपाईँको छिछि दूर दूर गऱ्यौँ। यस्ता नाथे माटो यो चाहिँ नि ए यो ऊ भयो भनेर हामी तपाईँको चाहिँ नि बारी बेचेर प्लटिङ गरेर तपाईँको चाहिँ नि ब्याङ्कमा पैसा राखेर त्यसको ब्याजले केटाकेटी पढाउँछु र भात खान्छु भन्छौँ, होइन? त्यो गलत हो, त्यो गलत हो।
त्यसो भएको कारणले गर्दाखेरि माटोलाई माया गर्न थाल्नुहोस् आजदेखि। माटोलाई तपाईँले माया गर्नु भनेको देशलाई माया गर्नु हो। यो देशलाई माया गर्ने नेपालीको खाँचो छ कि छैन आज? त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, माटोको महत्त्व बुझाउँ। आदरणीय धनकुटावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, एउटा गीतको सम्झना आयो। मैले गीत लेखिरहन्छु। हुन त मेरो गीतहरू त्यो गुइछे भाग पर भाग भनेको मात्रै सुन्नुभयो होला हो है। हजारौँ हजार गीतहरू छन् मेरा। अहिले भर्खर त्यो बनाएको तपाईँको हाम्रो धरती हाम्रो आकाश पनि मेरै आफ्नो शब्द सङ्गीत र स्वर हो। यो एउटा गीत चाहिँ भगवान चामलिङ भन्ने सरले, नामै भगवान छ, युकेमा बस्नुहुन्छ, उहाँले मन पराएर रेकर्ड गरेर गाउनु भएको छ। सुन्ने हो? है, सुन्ने हो? अलिक सुनिनँ मैले, सुन्ने हो? पहिले माटोलाई बुझ्न सकौँ, यही माटोमा अर्पिएर यो देशलाई खोज्न सकौँ। माटो बन्नु भन्दा पहिले माटोलाई बुझ्न सकौँ, अर्पिएर यही माटोमा यो देशलाई खोज्न सकौँ। अन्धकारमा जलाएको एउटा दीप सरी स्वीकार छ बलिदान, आनन्दको घडी अजम्बरी को छ र। हामी यहाँ कोही अजम्बरी छौँ? हजार वर्ष बाँच्ने छौँ? छैनौँ। अजम्बरी कोही छैन है। माटो हामी सबैजना एक दिन माटोबाट जन्म्यौँ, माटोमै मिल्ने हो। माटो बन्नु भन्दा पहिले माटोलाई बुझ्न सकौँ, अर्पिएर यही माटोमा यो देशलाई खोज्न सकौँ। देश खोज्दै निस्केको एउटा अभियन्ता अर्को सानो। तपाईँलाई लाग्ला पार्टी बनाउन आयो, भोट माग्न आयो भन्ने लाग्ला। भोट त तपाईँले हामीलाई नै दिनुहुन्छ, मलाई थाहा छ। सम्पूर्ण तपाईँको नेपाली नागरिकहरूलाई मैले भनिराखेको छु, किनभने माटोमा भोट नहाल्नु भनेको देशलाई भोट नदिनु हो है। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको छैन बहुमतको सरकार त श्रम संस्कृतिले बनाउँछ बनाउँछ, हेर्नुहोस्। तर त्यति मात्रै नभएर यो माटोमा अर्पिएर यो देशलाई खोज्दै निस्केको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि माटोवादी अभिवादन, जय श्रमदान। तपाईँहरू सबैजना श्रमदाता बन्न चाहनुहुन्छ हो? त्यो जोस जागर, त्यो उत्साह र त्यो चेतनाका साथ अब हामी यो देशलाई बनाउनेछौँ। बस्नेहरू उठिहाल्नु, यता आउनु, बस्नेहरू उठिहाल्नु, उठिहाल्नु, उठिहाल्नु। त्यस्तो तपाईँको छैन अल्छी युवा भयो भने देश बन्दैन। त्यो बस्नेहरू उठिहाल्नु, यता आउनु अलिक, त्यसरी आइहाल्नु, आइहाल्नु। यता क्यामेरा घुम्दैछ है फेरि, भरे फेरि फोकस गरेर बस्ने भन्दा फेरि ट्रोल होला नि। ल, 3 करोड नेपालीको 6 करोड हात। सबैले भन्नुहोला, सबैले यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस्। यसो गर्नु सक्नु भएन भने देश बन्छ? नहुने कुरा, बन्दैन देश। त्यसले गर्दा 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब। नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। जय माटो, जय देश हो। अहिले भर्खरै हामीले लगाएको नारा जस्तो होइन, 3 करोड नेपालीको 6 करोड हात है, मेचीदेखि महाकालीसम्म होइन, लिपुलेक लिम्पियाधुरासम्म बेलचा चल्दाखेरि त्यो आवाज कस्तो आउँछ? खडाङ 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 भन्नु, खडाङ खडाङ भन्नु, खडाङ खडाङ भन्नु सबैले। मरेको जुनी बाँच्नु हुँदैन नेपाली हो, अब मरेको जुनी बाँच्नु हुँदैन। खडाङ खडाङ भन्नुहोस्, खडाङ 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 खडाङ, सबैले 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 खडाङ खडाङ। अमेरिकाले सुन्नु पर्यो, अमेरिकाले सुनिन्जेल हामीले खड्याक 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 तपाईँको छैन औजार चलाउन सक्छौँ हामी, सक्छौँ। त्यो जोस हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो मरेको जुनी जस्तो बाँचेर हुँदैन है। बाँच्नु चाहिँ बाँचेको छ, कमजोर छु, गरिब हामी, के को गरिब के को कमजोर? तपाईँ हामी जति धनी र तपाईँ हामी जति बलियो कोही छ संसारमा? त्यो जोस तपाईँको छातीमा हुनुपर्छ। देश त्यसै बन्दैन। भाषण गरेर नेताले भोट दिएर भोट लगेर बन्छ देश? बन्दैन। देश बन्नका लागि त त्यो जोस तपाईँको छातीमा हुनुपर्छ। हरेक नेपालीको नागरिकको तपाईँको चाहिँ छातीमा यो देश, पाखुरामा दम, छातीमा देश, पाखुरामा दम, यो दुईटा कुरा हुनुपर्छ। त्यसका लागि म धन्यवाद दिन चाहन्छु। नारा लगाउनु भएकोमा धन्यवाद दिन चाहन्छु। हामीसँग छ भिजन, हामीसँग छ डिसिजन, हामीसँग छ मिसन, हामीसँग छ कमिटमेन्ट, हामीसँग छ प्लान एन्ड एक्सन। म सम्पूर्ण जेनजीलाई भन्न चाहन्छु, अब हामी एक ठाउँमा आउनुपर्छ है। अब हामी एक ठाउँमा आउनुपर्छ। हामी एकता खोज्दै खोज्दै यहाँ आएको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। देश बनाउन निस्केको मान्छे आउनु है, भत्केको यो देश बनाउन निस्केको मान्छे हुन् है। सिंहदरबारसम्म पनि तपाईँको छैन जोगाउन नसक्ने नालायक साथीहरूले, सर्वोच्च अदालतसम्म पनि जोगाउन नसक्ने तपाईँको छैन नालायक मान्छेहरूले भट्काएको, बेची खान आँटेको देशलाई तपाईँको छैन जोगाउन आएको हामी है। फटा भ्रष्ट देशद्रोही दलाल माफियालाई यो देश बेची खान दिने हो हामीले? यता भन्नु त यता दिने हो, दिनु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि खबरदारी गर्नका लागि पनि हामी यहाँ आएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी यहाँनिर सबै एकजनालाई तपाईँको चाहिँ सचेत बनाउनका लागि पनि आएका छौँ। म सबैलाई यो श्रमको तपाईँको चाहिँ अभियान, श्रम संस्कृतिको अभियानमा हार्दिक स्वागत गर्न चाहन्छु। अब मैले मेरो परिचय छोट्याएँ है। समग्रमा भन्दाखेरि प्राकृतिक रूपमा स्वर्गको टुक्रा जस्तो देशलाई सतीको श्रापबाट मुक्त गर्न आएको एउटा सबैभन्दा सानो मान्छे हर्क साम्पाङ हो। सतीले सरापेको देश, सतीले सरापेको देश भनेर हामी भन्छौँ नि, त्यो श्रापबाट मुक्त गर्नका लागि आएको मान्छे हर्क साम्पाङ। चिन्नेले चिनिसक्यो, नचिन्नेलाई पनि केही वर्ष लाग्छ। कोहीलाई 1 वर्ष लाग्ला, कोहीलाई 5 वर्ष लाग्छ, कोहीलाई 10 वर्ष लाग्छ, कोहीलाई 15 वर्ष लाग्छ। तर एक न एक दिन चिन्ने छ। त्यो सतीले दिएको श्रापबाट मुक्त गर्नका लागि निस्केको एउटा अभियन्ता हुँ, यो देशको सबभन्दा सानो मान्छे है। मैले यसरी आफ्नो परिचय दिन चाहेँ। आज धनकुटाबाट परदेशीहरूलाई सम्झेर सुरु गरेको यो चाहिँ के अरे हाम्रो कार्यक्रममा आउने बित्तिकै होइन, तपाईँको छैन थुप्रै मान्छेहरूले थुप्रै थुप्रै खालका चर्चा परिचर्चा गरिरहेका होलान् यतिखेर होइन। कति मान्छेलाई चाहिँ आँखी डाही पनि छ नि छैन। श्रम संस्कृति एक महिना पनि भएको छैन पार्टी जन्मेको, आमामामामा है, सबैको सातो गइसक्यो। अझ हाँसौँ न, हाँस्नु पनि पर्छ के, हाँस्नु पनि पर्छ। नेपाली हाँस्नुपर्छ, मिलेर बाँच्नु पर्यो नि, हाँस्नु पर्छ, बाँच्नु पर्छ। अब त्यस्ता मान्छेहरू चाहिँ फेरि आँखी पनि हेर्छन्। कस्ता मान्छेले हर्क साम्पाङलाई मन पराउँदैन भन्नु म चाहिँ विदेशी प्रभुलाई प्रभु भनेर ढोक्ने होइन, देशको स्वाधीनता बेची पठाउने, एमसिसी गर्ने, के गर्ने होइन, नदी नाला कोशीबाट पानी लैआउनु भनेको छुनु पाउँदैन अरे, किनभने भारतले दिइपठाएको अरे। अचम्म लाग्छ। अलि हाँसौँ न, अलि हाँसौँ, अलि हाँसौँ है। एक दिन यसो फुटबल खेल्नु न धनकुटाको रङ्गशालामा भन्दा त खेल्न नपाइरहेको, किन भन्दाखेरि त उहिले दिइसकेको अर्को देशलाई भनेर भनिरहेको। मान्नुहुन्छ तपाईँ? हो, हर्क साम्पाङलाई मन नपराउने भनेको देशद्रोहीले मन पराउँदैन। अनि त्यो देशद्रोह गरेर कमाएको भ्रष्टाचारको पैसा होइन, कमिसनको रूपमा अलिअलि यसो पालित पोषित हुन्छ नि, ला भाइ पैसाले यो हो थाहा। जो जसले बिना स्रोतको सम्पत्ति जोडेको छ नि, 30,000को जागिर खाएको छ, 30 करोडको घर बनाएको छ नि, त्यस्ता मान्छेहरू विदेशीबाट पालित पोषित हुन्। त्यस्ता मान्छेहरूले बित्तिकै हेर्न मन पराउँदैन मलाई। हर्क साम्पाङ यस्तै हो है, विभिन्न भनेर रातिको 2 बजी पनि गाली गरिरहेको हुन्छ। त्यो गाली गरे बापत फेरि उसलाई पैसा आउँछ। मालिकलाई देखाउँछ क्या, मालिक मैले हर्क साम्पाङले गाली गरेँ नि स्टेटमा, हेर्नु त स्टेटसमा कमेन्टमा भनेर कमेन्ट देखाउँछ, अनि उसले पैसा दिन्छ यहाँ गोजीमा। हेर त्यसो भए ल तेरो एकाउन्टमा टुङ आइहाल्छ, यसो यसो हेर्दा टुङ भनेर आइरहेको हो क्या। त्यस्ता फटाहरूले हर्क साम्पाङलाई मन पराउँदैन है। उनीहरूको आँखी छ, उनीहरूको तपाईँको डाई छ, तर जति नै आँखी डाई भए पनि मलाई छुँदै छुँदैन। किन थाहा छ? लिम्बू दिदी बहिनीले होइन सिलाम सागमा लगाइदिएको क्या माइती सम्झेर। हेर्नु न यहाँ दुईटा सिलाम सागमा लगाएपछि आँखी दाइले छुन्छ? नहुने कुरा, नहुने कुरा भन्नु न एकचोटि, नहुने कुरा छुन्छ, नहुने कुरा छुँदैन है। आँखी दाइले छुँदा यो देशलाई माया गर्छु भनेर निस्केको देशभक्तलाई लडाउनका लागि के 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 फालिराख्छ क्या, हावामा खुट्टा तानिराख्छ। मैले पहिला पनि भनेको थिएँ, सर्वखोलामा ढुङ्गा बोक्दै गर्दा हर्क साम्पाङ खुट्टाले हिँड्ने भएको पखेटा छ उसको, उडेर गइहाल्छ चिल जस्तो। खुट्टा पक्रिन्छु भन्दा चिलले कोता के गरिदिन्छ, कोतार दिन्छ नि, त्यस्तै देश गर्न कोतारो खान्छ, त्यति हो। प्रयास नगर्नुहोस् पनि भन्नुपर्छ हामीले होइन। देश बेच्नेहरू भ्रष्टाचार गरेर होइन आफ्नो परिवार पाल्ने, पेट पाल्ने होइन, सम्पत्ति जोड्न चाहनेहरूले हामीलाई मन पराउँदैन। तर हामी किन्चित तपाईँको छैन होइन, दायाँ बायाँ नगरिकन नहिचकिचाइकन हामी अगाडि बढ्छौँ। बढ्छौँ कि बढ्दैनौँ? किनभने हामीलाई थाहा छ दिशा, हामीलाई थाहा छ बाटो, हामीलाई थाहा छ गन्तव्य, हामी कहाँ पुग्ने हो र देशलाई कहाँ पुर्याउने हो भन्ने हामीलाई थाहा छ। यो देशमा केही थाहा नहुने मान्छेहरूलाई नेता सम्झेर दुःख पायो नेपालीले होइन। अनि नेताजी हजुरको भिजन के छ त, कसरी अर्थतन्त्र बढाउने भन्दाखेरि उद्योगपति सबै बेची पठाउने रे, अनि कसरी बढ्छ? बढ्छ उद्योगपति बेची पठाएर? अनि बाटो कसरी बनाउने त हजुर भन्दाखेरि चाहिँ बाटो चाहिँ विदेशीले ऋण दिन्छ नि त, नमस्ते गर्नुपर्छ दिइहाल्छ, त्यसरी हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि भिजन नभएको मान्छेहरूलाई हामीले भोटमा छोडौँ। बोर लाग्यो? यतातिर भन्नु त बोर लाग्यो, घाम आँखामा आएछ है, हामी त यता छौँ, यो स्टेज पनि पर के अरे हामीलाई पनि घाममा सेकाउनु पर्थ्यो है। बोर लाग्यो? 5-10 मिनट अझै सुनाउँछु म। तपाईँहरू सबैसँग एकछिन नाच्नु पनि पर्छ होइन, फोटो पनि खिचिन्छ, थुप्रै कुराहरू अझै बाँकी छ। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, जीवनमा तपाईँ जित्न चाहनुहुन्छ कि हार्न चाहनुहुन्छ? हो, यसपालि हामी श्रम संस्कृति यो महाअभियान, श्रम संस्कृति महाअभियान हाम्रो पार्टी त मलाई खास भन्नु मन लाग्दैन, त्यही पनि अब चुनाव चिन्ह पाएको होइन, निर्वाचन आयोगको दर्जा भएको पार्टी नै भन्नुपर्छ है। यो श्रम संस्कृति पार्टीले यसपालि तपाईँहरूलाई जिताउनेछ। तपाईँहरू जित्न चाहनुहुन्छ? हो, नेता जितिरहने, जनता हारिरहने है, पार्टी जितिरहने, देश हारिरहने चलनको अन्त्य गर्छौँ हामी। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चुनाव चिन्ह माटोको जित भनेको तमाम किसानहरूको जित हो, मजदुरहरूको जित हो, पसिना बगाएर खाने मान्छेहरूको जित हो है, गरिब दुखीको जित हो। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु है, हामी सबैको जित हुनेछ। हार कसको हुनेछ? चुनाव चिन्ह माटोले जित्नु भनेको, श्रम संस्कृति पार्टीले जित्नु भनेको हार कसको हुनेछ? जसले देशलाई बेच्न चाहेको छ, जसले एमसीसी गरेको छ, एमसीसी पास गर्ने मान्छेहरू, एमसीसीको टिप्पणी उठाउने हतियारहरू, ती सम्पूर्ण मान्छेहरू, त्यस्ता सन्धि सम्झौता गरेर तपाईँको छैन जीवन पाल्ने मान्छेहरू र भ्रष्टाचारको तपाईँको छैन अलिअलि कमिसनमा तपाईँको पेट भर्ने मान्छेहरूको हार हुनेछ। हुनुपर्छ कि पर्दैन? अन्याय अत्याचार गर्ने, भ्रष्टाचार गर्ने मान्छेहरूको हार हुनेछ। त्यो तपाईँहरूको चाहिँ जित गर्नका लागि, जिताउनका लागि हामी यहाँ आएको कुरामा निवेदन गर्न चाहन्छु। हिजो मात्रै आउँदै थियो, 8 अर्ब घोटाला गरेको मान्छे 5 लाख भरौटेमा निस्क्यो कि निस्केन? अलि हाँसौँ न, कति चाहिँ हाँस्ने होइन? यस्ता फटाहरूको शासनलाई तह लगाउने कि नलगाउने नेपाली जनताले? यदि त्यसो हो भने चुनाव चिन्ह माटोले जित्नेछ, चुनाव चिन्ह माटोले जित्नेछ। फटाहरूलाई हामीले तह लगाउँछौँ, कसम यो माटोको।
यो देश है। फटाहरूलाई हामी तह लगाउँछौँ, फटाहरूलाई तह लगाउनुपर्छ कि पर्दैन? फटाहरूको शासनको अन्त्य, मुलुका सोझा नेपाली जनताको शासनको दिन हामीले ल्याउने कि नल्याउने? त्यसो हो भने हामी श्रम संस्कृति तपाईँहरूलाई जिताउनका लागि आएका छौँ है। तपाईँहरू सबैजना यो श्रम संस्कृतिमा म स्वागत गर्न चाहन्छु, तपाईँहरू आउनुहुन्छ। यो यस्तो दल हो नेपालको इतिहासमा जसमा नेता हुँदैन। मलाई नेता नभन्नु, म नेता होइन, यहाँ बस्नेहरूको पनि नेता होइन, हामी सबै श्रमदाता हो है। आज यहाँ धनकुटाको श्रमदाताले लगाउने टी सर्ट र मैले लगाउने टी सर्टमा कुनै फरक छ? हेर्नुहोस् है, छ? छैन। तपाईँ बराबर म, म बराबर तपाईँ है। यस्तो देशको तपाईँको चाहिँ खाँचो छ यो देश, यो देश त्यस्तो बनाउनुपर्छ। यहाँ आउने बित्तिकै यत्रो ठुलो सोफा राखिदिनु भएको थियो, हो थियो कि छैन बिचमा? त्यो सोफामा म बसेँ म यहाँ यता सोधेको म बसेँ, म युवाहरूले भन्नुहोस् है, हल्ला गर्नुपर्छ काठमाडौँले सुनिन्जेल। बसेँ बसेन, किन बसिनँ, किन बसिनँ भन्दाखेरि, किन बसिनँ त म भन्दाखेरि म पनि अरू जस्तै प्लास्टिकको कुर्सीमा बस्नुपर्छ है। यो त्यस्तो पार्टी हो, यस्तो पार्टी हो। यो पार्टीको कुनै झन्डा देख्नुभयो? यहाँ झन्डा लिएर आयो, नेपालको झन्डा नै हाम्रो झन्डा हो है। हामी नेपालीहरू झन्डै झन्डा बोकी हिँडेको कारणले एउटाले तारा झन्डा, एउटाले उता के को जतिको झन्डा बोकेर झन्डै झन्डा र डन्डै डन्डाको देशमा आन्दोलन मात्रै भइरह्यो, कुटाकुट मात्रै भइरह्यो, लुटपाट मात्रै भयो, आगजनी मात्रै भइरह्यो है। तर यो देशमा मिलेर काम गर्ने संस्कृति कहिले सुरु भएन। त्यो तपाईँ पनि मिलौँ, मिलौँ न तपाईँ हामी मिलौँ। छेत्री बाहुन राई लिम्बू कामी दमाई नभनौँ न, आउनु न है। एउटै भाँडामा पकाएको भात खाउँ है। कामीले पकाएको भात बाहुनले खाँदाखेरि के जात गइहाल्ने हो है? सबैले मिलेर भात खाउँ, एउटै तपाईँको चाहिँ खाउँ है। तपाईँको चाहिँ एउटा आलु छ भने त्यसलाई चार टुक्रा बनाएर चारजनाले खाएर सँगै मिलेर श्रमदान गरौँ न हामीले। त्यो भन्नका लागि म यहाँ आएको छु। यहाँहरू सबैजनालाई यो श्रम संस्कृतिमा म स्वागत गर्न चाहन्छु। तपाईँहरू आउनुहुन्छ? यता सोध्छु म, आउनुहुन्छ? हो, यस्तो खालको अभियानको खाँचो छ। त्यो अभियानको सुरुवात हामीले गरेका छौँ। अब आजदेखि यो अभियान तपाईँहरूको पनि भयो, मेरो मात्रै होइन, तपाईँहरूको पनि यो देश भएको कारणले यो देश बनाउने अभियान र देश बचाउने अभियानमा पनि अब तपाईँको उत्तिकै तपाईँको सहभागिता र उत्तिकै नेतृत्वदायी भूमिका हुनुपर्दछ। म त्यो अनुरोध गर्न चाहन्छु। यो देशको सबैभन्दा ठुलो स्रोत भनेको तपाईँको दुईटा हात। यो देशको सबैभन्दा ठुलो तपाईँको छैन होइन बजेट भनेको तपाईँको दुईटा हात। एकचोटि फेरि हेरिदिउँ। हो, जोसै जोसले भरिएको नेपाली है, जोसै जोसले भरिएको नेपाली हुनुपर्छ अब है। हुँदैन त्यो होइन, हामी ढुङ्गामा फुल फुलाउँछौँ, हामी ढुङ्गामा फुल फुलाउँछौँ है। तर हाम्रो देशको माटो यति उर्वरा छ कि मकैको गेडा तपाईँको सिटी गयो भने त्यहाँबाट अङ्कुरित भएर मकैको बोट भएर घोगा फल्छ, फल्छ फल्दैन है। मरुभूमिमा तपाईँको छैन माटो टन्का टन पानी जहाजबाट लगेर चाहिँ तपाईँको छैन कस्ता कस्ता तपाईँको छैन देशहरू बालुवा मात्रै भएको देशमा टनाटन अनाज उत्पन्न भइसकेको छ। यहाँ हामी तपाईँ हामी भोकमरीले मरिरहेका छौँ, छौँ कि छैनौँ है? तपाईँको कुपोषणले गर्दाखेरि आज धेरै ठाउँका नेपालीहरू 50 वर्षको सरदर आयुमा मर्नु परिराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि अन्नै अन्नको देश, फलफुलै फलफुलको देश, खानेकुरै खानेकुराको देश, लगाउने लुगै लगाउने लुगाको देश। लुगा बोटमा फल्दैन, तर लुगाको कच्चा पदार्थ भनेको माटोबाटै आउने हो। माटोबाट तपाईँको चाहिँ कच्चा पदार्थ आउँदैन भने लुगा पनि बन्दैन। त्यस्तो खालको देश तपाईँ हामीले बनाउने हो। धनकुटाले मलाई साथ दिन्छ? यदि त्यसो हो भने पक्कै पनि यो देश बनाएर छाड्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो भविष्य उज्जवल छ भन्ने कुरामा दुई मत रहँदै रहँदैन। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु है। एउटा सानो गीत गाउँ है अब, ल म मात्रै बोलेँ कि अब तपाईँहरू पनि बोल्नुपर्छ। सबैजनाले राम्रो गाउने है। अब यता युवाहरूले राम्रो गाउने विशेष गरी।
सगरमाथाको देश कहिल्यै भएन उपनिवेश, के छैन माटोमा सम्पदाको यो देश, गौरवशाली इतिहाससँगै सम्भावना बोकेर यो देशलाई उठाउनेछौँ एकतामा जुटेर। हो, एकता को लागि हामी आएका छौँ। यहाँ कोही कङ्ग्रेसका कार्यकर्ता हुनुहुन्छ होला, कोही एमालेको कार्यकर्ता हुनुहुन्छ होला, यहाँ हुनुहुन्न भए पनि मिडियामा सुनिरहनु भएको होला। यी पार्टीमा लागेका तमाम कार्यकर्ता साथीभाइहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूको उद्देश्य पनि यो देश बनोस् भन्ने नै छ होला, देश बिग्रोस् भन्ने त छैन होला नि है। म यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा जोडिनको लागि म अनुरोध गर्न चाहन्छु, किनभने तपाईँले पछ्याइराख्नु भएको मान्छे, तपाईँले मानिराख्नु भएको, ठानिराख्नु भएको नेता यो देशलाई पार लगाउन सकेन, क्या सकेन? यो स्वीकार्ने कि नस्वीकार्ने हामीले? हो, तपाईँ हाम्रै छोराछोरी होइन, साथीको गिदी पक्रेर यसो गरेर रुई हिँडेको, बाउलाई हिँडेको हो कि होइन बानेश्वरमा? हो, त्यो टाउको गिदी बाहिर निस्केको छोरा तपाईँको आफ्नो छोरा जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? हो है। ती तपाईँको छ नि, यहाँ तपाईँको प्रहरी साथीहरू पनि हुनुहुन्छ, कति साथीहरूले पनि ज्यान गुमाए। ती प्रहरी साथीहरू, प्रहरी दाजुभाइहरू तपाईँ हाम्रो दाजुभाइ हो कि होइन? कसैको नेपालीको बाउ होला, कसैको छोरा होला। यो नेपाली जहिले लडेर कुटाकुट गरेर घरि यस्तोको नाममा घरि उस्तोको नाममा बन्दुक बोक भई ढुङ्गा हान त्यहाँ टारबाल मात्रै बनेको छ। अनि त्यस्तो भनिरहने तपाईँको नेतालाई अब म सम्पूर्ण कार्यकर्ताहरूलाई भन्न चाहन्छु, तपाईँले कति दिनसम्म बोक्ने होइन? ऋण मात्रै 30 खर्ब पुऱ्याइदियो, 1 खर्ब कति हुन्छ भनेर लेख्नलाई आधी जति मान्छेले त्यसको कतिवटा जिरो हुन्छ लेख्न आउँदैन है। त्यसो भएको कारणले गर्दाखेरि ऋणमाथि ऋण थप्ने, फेरि त्यो ऋण लिएको पनि बाटो बनाइदिए त हुन्थ्यो पो त, घर बनाउँछ फेरि आधी पैसाले त होइन, उता जग्गा किनिराखेको हुन्छ। अनि त्यस्ता नेताहरूलाई कति दिन बोक्नुहुन्छ? म तपाईँको छैन एमाले, कङ्ग्रेस, माओवादी लगायतका तपाईँको छैन कार्यकर्ता मित्रहरूलाई भन्न चाहन्छु हो, ती मान्छेहरू जसलाई तपाईँले वर्षौं वर्ष 30औं वर्षसम्म नमस्ते गर्नुभयो नि, उसले तपाईँलाई कहिल्यै पनि मिलेर ढुङ्गा बोक होइन, यतापट्टि फर भत्केको छ भने त्यहाँ सबै मिलेर पर्खाल लगाऊ भनेर कहिले भन्यो? तर श्रम संस्कृति मात्र यस्तो एउटा पार्टी आयो जसले सबैजना मिलौँ है, मिलौँ, झगडा नगरौँ, रगत बगाएर देश बन्दैन, तर पसिना बगाइयो भने थोरै भए पनि एउटा फुल भए पनि फुल्छ भनेर तपाईँहरूलाई सिकाइरहेको छ। म सबै तपाईँको छैन कार्यकर्ता मित्रहरूलाई भन्न चाहन्छु, नेता त पक्कै पनि ठुलो भएर हो गरेर त्यत्रो त्यो फुच्चेकोमा म किन जान्छु भन्दा आउँदैन, तर तमाम कार्यकर्ताहरू जो जतिले छैन तपाईँको वर्षौँ वर्ष, 20औं वर्ष, 30औं वर्षसम्म तपाईँहरूले होइन यो देश बनोस् भनेरै होला ती दलहरूमा लागेर झन्डा बोक्नु भएको छ, विभिन्न गरिराख्नु भएको छ, लेभी तिरिराख्नु भएको छ। तपाईँहरूलाई पनि म स्वागत गर्न चाहन्छु, मिडिया मार्फत सबैलाई म अनुरोध गर्न चाहन्छु। एउटा अन्तिम विकल्पको रूपमा आएको छ श्रम संस्कृति। यो श्रम संस्कृतिलाई पनि नेपालीले बुझेन र स्वीकारेन भने यो देश बनेछ भने मेरो नाम हर्क साम्पाङ भनेर म चेन्ज गर्छु, ढुङ्गा राखिदिन्छु, मेरो नामै ढुङ्गा राखिदिन्छु। ल, त्यसो भएको कारणले गर्दाखेरि म भन्दैछु, हामीसँग छ भिजन, हामीसँग छ डिसिजन, हामीसँग छ मिसन, हामीसँग छ कमिटमेन्ट, हामीसँग छ प्लान एन्ड एक्सन। म सम्पूर्ण जेनजीलाई भन्न चाहन्छु, अब हामी एक ठाउँमा आउनुपर्छ है, अब हामी एक ठाउँमा आउनुपर्छ। हामी एकता खोज्दै खोज्दै यहाँ आएको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। राख्ने होइन, 70 वर्षदेखि गफ गर्ने मान्छेहरूलाई नै राखेर देश बन्ला होइन, आफ्नो घुँडामा आफै बञ्चरो हान्ने होइन, आफ्नो तपाईँको चाहिँ औँला सिलौटोमा किचाउने भन्ने जस्तो किसिमको क्रियाकलाप नहोस् भन्न खातिर म सबैजनालाई भन्न चाहन्छु, अब हामीले सही तरिकाले आफ्नो देशलाई माया पनि गर्न सक्नुपर्छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी श्रम संस्कृतिमा जोडेर अगाडि बढौँ भन्ने आह्वान गर्न चाहन्छु। तपाईँहरूलाई श्रम संस्कृति के हो भन्ने बारेमा मैले अरू कार्यक्रमहरूमा पनि भनेको छु। यहाँ हामी सामान्य आमुन्ने सामुन्ने हुँदाखेरि पनि मैले केही कुराहरू राख्न चाहन्छु। के हो यो श्रम संस्कृति भनेको चाहिँ? श्रम संस्कृति भनेको चाहिँ श्रम र श्रमिकलाई सम्मान गर्ने संस्कृति। हामीले सबैभन्दा ठुलो गल्ती नेपाली समाजले के गरेको छ भने काम गर्नु हुँदैन, गफ गरेर खानुपर्छ, माटो त छुनु हुँदैन, त्यो त फोहोर हो, माटो अलिकति केटाकेटीले छोयो भने आची ची हात धोइदिइहाल हात धोइदिइहाल भन्ने खालको भएको कारणले श्रम गर्ने मान्छे पसिना बगाउने मान्छेलाई है बोर लाग्यो, यसो यसो गरिदिनु त एकचोटि लागेको रहेनछ है। अब सुन्नुहोस् है, हामीले सबैभन्दा ठुलो गल्ती के गर्यौँ भन्दाखेरि हामीले पसिना बगाएनौँ है, श्रम गरेनौँ, फेरि श्रम गर्नेलाई हामीले अपमान गऱ्यौँ। श्रम गर्ने मान्छे पसिना बगाएर खाने मान्छेलाई यो समाजले श्रम तपाईँको चाहिँ सम्मान गर्दैन। विगतमा तपाईँ हामीले त गरेनौँ, तर यही समाज नेपाली समाजै हो, तपाईँ हामी बसिरहेका नेपालको समाज हो, जुन समाजले सबभन्दा धेरै काम गर्नेलाई कामी भन्यो, अनि त्यो कामीलाई घरभित्र आउनु दिएन, तर त्यही कामीले कमाइदिएको थालमा भातले खान्छ। फेरि त्यसले मेरो भाँडा नछु है भन्छ, तर त्यही कामीले कमाइदिएको थालमा चाहिँ बिहान बेलुका भात खान्छ। त्यो के गरेको भन्दाखेरि काम गर्नु चाहिँ सानो हो भनेको क्या त्यतिखेरदेखि नै। अहिले पनि किसानले उत्पादन गरिदिएको भात बिहान बेलुका खान्छौँ हामी, होइन, भुँडी ठोस्छ भइन्जेल खान्छौँ, मोटाउँछौँ। तर किसानलाई यो देशमा हेर्ने दृष्टिकोण फरक छ। त्यसले गर्दा कोही पनि किसान हुन चाहँदैन, किसानको छोरा किसान हुन चाहँदै चाहँदैन, कि त डाक्टर बन्नु खोज्छ होइन, कि त पाइलट बन्ने अरे है। अनि किसानलाई हेर्ने दृष्टिकोण, श्रमलाई हेर्ने दृष्टिकोण, घर बनाउने मजदुरलाई हेर्ने दृष्टिकोण, ग्यारेजमा काम गर्ने ग्यारेज मजदुरलाई हेर्ने दृष्टिकोण हाम्रो कस्तो छ भन्दाखेरि अत्यन्तै अपमानजनक छ। कामलाई नै हामीले अपमान गरिसकेपछि देश बन्छ? केले देश बनाउँछ? गफले हो। त्यसले गर्दाखेरि काम गर्ने संस्कृति हो, कामलाई सम्मान गर्ने संस्कृति हो श्रम संस्कृति। अल्छी मान्छेलाई पौरखी बनाउने संस्कृति हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु र सबैजनालाई म के भन्न चाहन्छु भने श्रम संस्कृति नै मान्छेलाई इमान्दार बनाउने संस्कृति हो। त्यसो भएको हुँदा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो श्रम संस्कृतिमा यहाँहरू सबैजना आउनुहोला, म त्यो भन्न चाहन्छु। सबैलाई म त्यो भन्न चाहन्छु। धेरै कुरा म राख्दिनँ, धेरै कुराहरू छन् तर म धेरै राख्दिनँ। अब तपाईँ हामी सबैजना मिलेर श्रमको अभियान सञ्चालन हामीले गरौँ। हामीले मात्रै श्रम गरेर ढुङ्गा बोकेर देश बन्दैन। त्यो हामीले गर्न चाहेको कुरालाई यो देशको नीति लेख्ने ठाउँमा हामीले पुर्याउनुपर्छ। शिक्षामा लैजानुपर्छ, शिक्षालाई परिवर्तन गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यो शिक्षाको शैक्षिक नीतिमा यो हाम्रो श्रमको नीतिलाई लगाउनु हो भने, हामीले नीति बनाएर नै, देशको कानुन बनाएर नै यो देशलाई परिवर्तन गर्ने हो भने हामीले चुनावमा भाग लिनुपर्छ। तपाईँ हामीले ढुङ्गा मात्रै बोकिराख्ने, फेरि माथि चाहिँ तपाईँको छैन होइन, अरू मान्छेहरूले पुग्यो भने उसले नीति बनाउँदैन, उसले नीति बनाउँदैन, उसलाई थाहै हुँदैन के को नीति बनाउँछ। त्यसले नीति बनाउने हो भने यत्रो वर्ष बनाउँदैन थियो। त्यसो भएको कारणले गर्दाखेरि त्यो नीति बनाउने ठाउँमा हाम्रो श्रम संस्कृति पुगोस् भन्ने चाहनुहुन्छ कि हुन्न? तपाईँ के आउँदैछ थाहा छ? चुनाव। चुनाव भनेको के हो? परीक्षा। परीक्षामा हामी फेल हुने कि पास हुने? यदि फेल हुने भने ठिक छ होइन, पास हुने हो भने चाहिँ हामीले सही मान्छेलाई, सही विचारलाई र सही पार्टीलाई, सही दर्शनलाई हामीले भोट दिनुपर्छ। र म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई, यदि हर्क साम्पाङको विचार मनपर्छ, हर्क साम्पाङ मैले बनाएको पार्टी हो यो है, त्यसो भएको कारणले मेरो विचार मनपर्छ, मेरो काम मनपर्छ, मेरो तपाईँको चाहिँ इमान्दार हो भन्ने मलाई लाग्छ यदि तपाईँहरूले भने तपाईँहरूले यसपालि चुनाव चिन्ह माटोमा हाम्रो उम्मेदवारलाई जिताइदिनुपर्छ। प्रत्यक्ष र तपाईँको छ भने समानुपातिक दुईटै उम्मेदवारलाई तपाईँहरूले जिताइदिनु भयो भने यो देशमा काया पलट गर्ने गरी हामी काम गर्छौँ होइन। त्यसले गर्दाखेरि हाम्रो श्रम संस्कृतिको सरकार गठन भयो भने र हामीले 5 वर्ष यो देशलाई तपाईँको चाहिँ चलाउन पायौँ भने यो देशमा तपाईँले महसुस गर्ने गरेको आर्थिक विकास, तपाईले महसुस गर्ने गरेको सामाजिक विकास, तपाईले महसुस गर्ने गरेको सांस्कृतिक र राजनीतिक तपाईँको चाहिँ उन्नयनका कामहरू हामीले भौतिक विकासका कामहरू गर्न सकेनौँ भने माटोको कसम यो देशै छोडिदिन्छु म, है, यो देशमा बस्दिनँ। तर तपाईहरूले हामीलाई पत्याइदिनु पर्यो है, तपाईहरूले हामीलाई भोट दिनु पर्यो। तपाईहरूको भोट जहिले पनि मासु र तपाईँको चाहिँ रक्सीमा प्रलोभनमा फलानालाई म यति जागिर दिन्छु, तँलाई यति पैसा दिन्छु, तैँले त उहिलेको हो यो है, त्यो त मेरो खानदानी पार्टी पर्यो भन्ने किसिमले तपाईँले भोट हालिराख्नुभयो भने श्रम संस्कृतिले नीति बनाउने ठाउँमा स्थान पाउँदैन। हामीले नीति बनाएनौँ भने जहिले पनि परदेशी रोइरहेको छ, परदेशीको यादमा म गीत लेखिरहन्छु, तपाईँलाई गाउन लगाइरहन्छु, हामी चौरीमा भेट्छौँ त के फरक हुन्छ त्यसले? त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, चुनाव भनेको खेल पनि हो। त्यो खेलमा देशभक्तहरू एक छ, देशलाई माटोलाई मरिहट्टे माया गर्नेहरू छ। वर्षौं वर्ष तपाईँको चाहिँ फाटेको लुगा लगाई लगाई यो देशको लागि पसिना बगाउने मान्छेहरू एकतिर छ, अर्कोतिर यो देशलाई टुक्राएर खानुपर्छ भन्नेहरू छ। यो देशको चाहिँ तपाईँको एमसिसी गरेर फेमसिसी गरेर के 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 गरेर तपाईँको चाहिँ यो देशलाई बेची खाउँ भन्ने खालको मान्छे छ, भ्रष्टाचार गरेर बेची खाउँ भन्ने मान्छे छ है, घुस खाउँ बेसरी भनेर जनतालाई दुःख दिउँ भनेर भन्ने मान्छेहरू छ। अब त्यो दुईवटा खेलहरूमा तपाईँ कसको समर्थनमा रहनुहुन्छ? यदि त्यसो भने यो देशमा देशभक्तहरूले, माटो प्रेमीहरूले, तपाईँले, मैले, तपाईँ जस्तो किसानले, म जस्तो किसानले, तपाईँ हामी जस्तो शोषित पीडित र तपाईँको चाहिँ दलितले, तपाईँ हामी जस्ता मान्छेहरूले सरकार बनाउने कि नबनाउने? त्यसो हो भने तपाईँले मुखले मात्रै भनेर हुँदैन, मत परिवर्तन गर्नुहोस्। चुनाव चिन्ह माटो, अँजुलीमा राखेको माटो, यो चुनाव चिन्हमा तपाईँहरूले भोट हाल्नुहोस्। यो देशमा कायापलट गरिनछु भने मैले अघि भने फेरि दोहोऱ्याउँछु, देशै छोडिदिन्छु म है। त्यति इमान्दार मान्छे भएको कारणले गर्दाखेरि सायद मलाई लाग्छ तपाईँको चाहिँ एक महिनाको अन्तरालमा, एक डेढ महिनाको अन्तरालमा जनसमर्थन हामीलाई धेरै छ र आज हामी तपाईँहरूको समर्थन लिनका लागि पनि यहाँ आएका छौँ। म तपाईँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ भनिरहनु भन्दा पनि तपाईँ खुद हो हर्क साम्पाङ। आजदेखि तपाईँ आफै हो हर्क साम्पाङ हो। हर्क साम्पाङ झुट बोल्दैन, यो देशलाई माया गर्छ, माटोलाई माया गर्छ, इमान्दार भएर काम गर्नु भन्छ, देश परिवर्तन हो भनेर सोचिरहन्छ, बोलिरहन्छ, काम गरिरहन्छ। त्यस्तो काम तपाईँहरूले पनि आजदेखि गर्नुहोस् है। त्यस्तो काम तपाईँहरू गर्ने हो। यदि त्यसो हो भने यो देश पक्कै पनि बन्छ। म अब धेरै कुरा राख्दिनँ होइन, थुप्रै छन् कुरा, बोलिरहनु पर्दा म एक वर्षसम्म बोल्न सक्छु है, तर एक वर्षसम्म बोलेर पनि के गर्ने? कुराले देश बन्ने होइन, एकछिन कामले गर्नुपर्छ होइन, घर गएर भात खानुपर्छ होला, एकछिन रात पर्छ। त्यसो भएको कारणले म अब यति नै भन्छु। अब तपाईँहरूलाई म होइन अन्तिम एउटा प्रश्न गर्न चाहन्छु, तपाईँहरू श्रम संस्कृतिमा जोडिनु हो? यदि त्यसो हो भने तपाईँले श्रम संस्कृति भन्नेको माटो हो, यो माटोलाई अब हामी वचन दिउँ, हुन्छ? यदि यो माटोलाई हामीले वचन दिने भने म यहाँहरू सबैजनालाई आफू बसिराखेकोमा बस्ने मान्छेहरूले पनि होइन उभिएर आफू उभिएको माटो, धनकुटाको पवित्र माटो, यो देशको माटो, त्यो माटो जुन माटोमा हाम्रो पुर्खाहरूको तपाईँको छैन होइन रगत बग्यो कति, पसिना बग्यो कति, त्यो माटो जुन माटो तपाईँ हाम्रो एउटा सार्वभौम सत्ताको तपाईँको छैन प्रतीक हो, त्यो माटोलाई हामीले छौँ है, त्यो माटोलाई छौँ। यो देश अरूले लैजाओस् भन्ने लाग्छ तपाईँलाई? तपाईँको बालबच्चालाई मिठो मिठो खाना दिन्छ कसैले, राम्रो लुगा दिन्छ, पैसा हालिदिन्छ भने त्यो बालबच्चा हामी दिन सक्छौँ अरूलाई? लैजा तिमीले भनेर नामसारी गरिदिन सक्छौँ? त्यसो भएको कारणले विभिन्न प्रलोभनमा विकास देखाएर, बाटो देखाएर, बिजुली देखाएर, यस्तो उस्तो भनेर हाम्रो माटो कसैले माग्छ भने हामी दिन्छौँ? त्यो नदिने प्रतिबद्धताका साथ, यो देशलाई बचाइराख्ने र बनाउने प्रतिबद्धताका साथ तपाईँले आफू उभिएको ठाउँको माटो छोइदिनुहोस् दाहिने हातले। सबैले, यताको युवा युवतीले पनि सबैले घोल्टेर दाहिने हातले छोइदिनुहोस् प्लिज, सबैजनाले छोइदिनुहोस्, सबैजनाले दाहिने हातले छोइदिनुहोस्। यता उभिने साथीहरूले पनि दाहिने हातले छोइदिनुहोस् माटो। हो हो, अब हामी यो माटोलाई वचन दिन्छौँ। त्यो वचन हर्क साम्पाङलाई होइन, मलाई चाहिँदैन तपाईँको चाहिँ वचन है। म मरेर जाने मान्छे हो, तर यो देशको माटो सधैँभरि रहिरहनुपर्छ।
यो चन्द्र सूर्य अङ्कित झन्डा सधैँभरि यहाँ रहिरहनु पर्छ कि पर्दैन? भोलिको दिनमा धनकुटामा तपाईँको चाहिँ विदेशी झन्डा नआइपुगोस्। त्यसो भएको कारणले गर्दाखेरि त्यो देशलाई सम्झेर यो माटोलाई हामी वचन दिन्छौँ, देशलाई वचन दिन्छौँ। म अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजनालाई म जे भन्छु त्यो भनिदिनु होला है। हो, त्यसपछि हामी एउटा गीतमा नाच्छौँ पनि अनि फोटो पनि खिच्छौँ होइन। थुप्रै दुःख सुखका अन्य कुराहरू पनि छन् जुन बेला बखतमा समयले साथ दिएको खण्डमा हामी गर्नेछौँ। त्यो माटो छोएको दाहिने हात तपाईँको देब्रे तपाईँको छातीमाथि मुठी कसेर राखिदिनुहोस् त। तपाईँको दाहिने हात, तपाईँको दाहिने हात सबैजनाले, मैले यता देखिरहेको छुइनँ, सबैजनाले तपाईँको दाहिने हात छातीमाथि राखिदिनुहोस् त। राख्नुभयो? तपाईँको मुटुले के भनिरहेको छ? तपाईँको मुटुले के भनिरहेको छ यतिखेर? तपाईँको मुटुले भनिरहेको छ, म सुन्न सक्छु तपाईँको ढुकढुकी। तपाईँको मुटुले भनिरहेको छ, मेरो देश, मेरो देश, मेरो देश, मेरो माटो, मेरो माटो, मेरो माटो, मेरो स्वाधीनता, मेरो स्वाधीनता, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो चन्द्र सूर्य अङ्कित झन्डा भनिरहेको छ। सुन्नुभयो? मुटुको आवाज सुन्ने गर्नुहोस्, मुटुको आवाज बुझ्ने गर्नुहोस्। र अब म जे भन्छु त्यो तपाईँले जोडले भन्ने, नलजाइकन भन्ने। देशभन्दा हामी लजाउँदैनौँ, देशभन्दा हामी डराउँदैनौँ, देशभन्दा हामी बोल्छौँ, देशभन्दा हामी उठ्छौँ, देशभन्दा हामी तपाईँको चाहिँ जुट्छौँ है। ल, तयार हुनुहुन्छ? ल, सबैजनालाई म भन्न चाहन्छु है त, मलाई म जे भन्छु त्यही जोडले भन्नु होला। म सबैजनाले भन्नु होला, म आफ्नो नाम भनिदिनुहोस्। यो देशको माटो छोएर, धनकुटाको माटो छोएर, यो माटोलाई, यो देशलाई वचन दिन्छु, श्रम संस्कृति महाअभियानको विधानलाई अक्षरश पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै अरूलाई समेत लाग्न प्रेरित गर्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रही आफ्नो जिम्मेवारीको कर्तव्य पूरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधि को अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ भन्ने भन्ने होला, भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र श्रमको श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने। म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद यहाँहरू सबैजनालाई। भर्खरै हामीले उद्घोष गरे जस्तो ऐना हेर्दा तपाईँ आफूलाई देख्नुहुन्छ, तपाईँ आफै हो आजदेखि यो देश बनाउने। ल, तपाईँहरू सबैजना श्रमदाता बन्नुभएको छ आजदेखि। श्रम संस्कृति पार्टीमा हृदयदेखि स्वागत गर्न चाहन्छु। अब हामी श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो भन्ने गीतमा छमछमी नाच्छौँ। ल, धुलो उडेको हुनु पर्यो, धुलो उडेको हुनु पर्यो, धुलोको बादल छाएको हुनु पर्यो है। ल, सबैजना बादल छाएको हुनु पर्यो। ल, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो, नाच्ने हो। ल, यता आउनुहोस् युवा युवतीहरू, यता यता नाच्नुपर्छ। म नि एकछिन अब फोटो खिच्न आउँछु त्यहाँ। भान्जीहरू यता, भान्जीहरू यता, यता यता यता, नानीहरू हात माथि, हात माथि, सबैजना नाच्ने है, सबैजना नाच्ने है, सबैजना दाइहरू नाच्ने, दाइहरू नाच्नु होला।
हो, अब यो पार्टी र त्यो पार्टी भन्दै झगडा गर्नु छोडौँ, यो जाति र त्यो जाति भन्दै झगडा गर्नु छोडौँ, सबै मिलेर देश बनाउनु पर्छ। श्रम संस्कृतिले त्यसो भन्छ। यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु र यति भन्दै मैले मेरो भनाइ यहीँ राखेँ। अब हामी फोटो खिच्न चाहनेहरू जति त्यहाँनिर एउटा घेरा बनाउँछौँ प्रसादजी, हाम्रो सधैँको जस्तो है, र फोटो खिच्न टीका लगाउन चाहनेहरू त्यहाँनिर आउनुहोला है त। ल भन्न चाहन्छु, जय माटो, जय देश। पछाडिकोले भनिदिनु त, जय माटो, जय देश। हो, धन्यवाद, नमस्कार।
र देशका विभिन्न कुनाबाट पाल्नुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा सज्जामवृन्द, सर्वप्रथम त म सामाजिक अभियन्ता लाक्पा तामाङको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। नमस्कार। फेरि पनि श्रम संस्कृति पार्टीलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। अनि म एक्लो व्यक्तिलाई पनि केही बोल्ने मौका दिनुभएकोमा श्रम संस्कृति पार्टी जिल्ला कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। धनकुटाको बारेमा भनिरहनु पर्दाखेरि धनकुटा भनेको 5 पटक प्रधानमन्त्री जन्माइसकेको जिल्ला हो। धनकुटा भनेको गायककार शम्भु राई, साहित्यकार झमक कुमारी घिमिरे जस्ता सपुतहरू जन्माइसकेको भूमि हो। धनकुटा भनेको राणा शासन अनि पञ्चायती व्यवस्थाको अन्त्य गर्नको निमित्त आफ्नो ज्यानको आहुति दिन कति पनि नडराउने वीर शहीदहरूको भूमि हो। तर यो पुण्य भूमिमा खै कसको आँखा लाग्यो कोनी, यतिखेर धनकुटा जिल्ला भ्रष्टाचारीहरूको जिल्ला जस्तै भइदिएको छ। ती वीर शहीदहरूले माथि स्वर्गबाट यी भ्रष्टाचारीहरूलाई हेर्दै कति रुँदा हुन्। धिक्कार छ कमरेडहरू, के यसैका निम्ति ती वीर शहीदहरूले धनकुटाको पाखा र पखेरुहरूमा खोकु छिन्ताङ दुख्यौ कि अरुण सुसाउँदा भन्ने गीतहरू सुसेल्दै महान जनयुद्ध लडेका थिए त? अरे जनतासँग नडराए पनि, कानुनसँग नडराए पनि भगवानसँग त डराउनुहोस्। धनकुटे जनतालाई माया नगरे पनि कमसेकम ती वीर शहीदहरूको बलिदानप्रति दया त देखाउनुहोस्। केवल कुर्सी अनि पैसाको निम्ति तपाईहरुको यस्तो घिनलाग्दो राजनीतिको कारणले गर्दा आज धनकुटा दिउँसै स्याल कुद्ने ठाउँमा परिणत भएको छ। यसको जिम्मेवारी तपाईहरुले लिनै पर्छ कमरेडहरू। धनकुटेली जनताले माओवादीलाई जिताएर पठाए, एमालेलाई पटक पटक जिताए, काङ्ग्रेसलाई पनि जिताए, तर यिनै ठुला दल बनाउँदाहरूले धनकुटा बनाउने होइन, धनकुटालाई ध्वस्त पार्नेतिर लागे। अझ पछिल्लो समयमा धनकुटामा प्रदेशको राजधानी बनाउने नाममा विराटनगरमा जग्गा जमिन अनि काठमाडौँमा अलिसान फ्ल्याटसँग धनकुटेली जनताको भोट साटी खाए यी गद्दारहरूले। अझ प्रष्ट भाषामा यिनीहरूकै बोलीमा भन्नु पर्दाखेरि यी लाल गद्दारहरूले। अब यस्ता लाल गद्दारहरूलाई धनकुटेली जनताले फागुन 21 गते दण्ड सजाय दिनै पर्छ।
यदि यो पटक पनि धनकुटेली जनता यी पुराना पार्टीहरूको प्रलोभनमा फसेर, लोभ लालचमा फसेर फेरि पनि यिनै नेताहरूलाई जिताएर पठाउने हो भने अब चाहिँ धनकुटामा नेता होइन जनतै खराब रहेछ भनेर सारा देशवासीले देख्नेछ। अनि दुनियाँले म धनकुटेली हुँ भनेर हिँडिरहँदाखेरि कुरी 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 भन्ने छ तपाईँहरूलाई। मुख छोपेर हिँड्नु पर्ला, मुख छोपेर हिँड्नु पर्ला। तर यसको निम्ति यदि तपाईँहरूले हामीलाई यो पटक जिताएर पठाउनु भयो भने धनकुटेली जनताको लागि आफ्नो ज्यानको कति पनि थाती नराखिकन शिरमा रातो कफन बाँधेर धनकुटाबाट भ्रष्टाचार अन्त्य गर्छौँ भनेर हिँड्ने हामी जस्ता योद्धाहरूलाई जिताएर पठाउनु भयो भने एक दिन हामी तपाईँ धनकुटेलीहरूलाई धनकुटा हुनुमा गर्व गर्ने लायक बनाउनेछौँ। अब छनौट तपाईँहरूको, लजाएर मुख छोपेर हिँड्ने कि गर्व गरेर शिर उच्च पारेर? तपाईँहरू कति पनि नडराउनुहोस्, तपाईँको साथमा हामी छौँ। तपाईँहरू किन डराउनुहुन्छ? जेल जानुपर्छ भनेर डराउनुहुन्छ कि मर्नुपर्छ भनेर डराउनुहुन्छ? यहाँ कोही पनि 1000 वर्ष बाँच्दैन। आज यहाँ जति पनि उपस्थित हुनुहुन्छ ढिलो चाँडो मात्र हो, सबैजना मरेर जान्छ। 1000 वर्ष कोही पनि बाँच्दैन नि। यस्तो कायरवाला जिन्दगी डराई डराई 100 वर्ष बाँच्नुभन्दा बरु बहादुर भएर 50 वर्षमा मर्नुहोस्। प्रत्येक पल पल मर्नुहुन्छ कि एकै पटक मर्नुहुन्छ? सिंह जस्तै बहादुर भएर मर्नुहोस्, स्याल जस्तो डराई डराई होइन। एक दिन हाम्रो मृत्यु निश्चित छ। यदि तपाईँहरू यी लाल गद्दारहरूसँग लड्दा लड्दै शहीद हुनुभयो भने धनकुटाको चोक चोकमा भोलिको दिनमा तपाईँहरूको स्तम्भ बनिनेछ। अनि आगामी पुस्ताहरूको मन र मस्तिष्कमा तपाईँहरू 1000 वर्ष होइन युगौँ युगसम्म जीवित रहनुहुनेछ। अब तपाईँहरू मर्ने कि शहीद हुने हो, तपाईँहरूले आफै निर्णय गर्नुहोस्। छनौट तपाईँहरूको। मलाई त जेल जान डर लाग्दैन, तपाईँहरूले देखिसक्नु भएको छ। धनकुटेली जनताको अधिकारको लागि बोल्दाखेरि यिनीहरूले मलाई पटक पटक जेल हालेको छ। मलाई मृत्युसँग पनि डर लाग्दैन, किनभने मैले मृत्युलाई बुझेको छु, सत्य कुरा बुझेको छु। मैले यी भ्रष्टाचारीहरूसँग लडे पनि नलडे पनि एक दिन मेरो मृत्यु निश्चित छ। मैले अन्यायको विरुद्धमा बोले पनि नबोले पनि एक दिन मेरो मृत्यु निश्चित छ। मैले सत्य कुरा बोले पनि नबोले पनि एक दिन मेरो मृत्यु निश्चित छ। म एक दिन यसै पनि मर्ने नै हो, उसै पनि मर्ने नै हो। अब मर्ने नै भइसकेपछि यी भ्रष्टाचारीहरूसँग लडेर मर्नै हो। अन्यायको विरुद्धमा आवाज बोलेर मर्ने नै हो। धनकुटा बनाएरै मर्ने हो, देश बनाएरै मर्ने हो। दशौं वर्षदेखि यी भ्रष्टाचारीहरूसँग म धनकुटामा एक्लै लडे। लड्दा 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 मेरो सब थोक रितियो। आफ्नै देशमा आफ्नै माटोमा केही गरौँ भन्दा भन्दै गरिबी र बाध्यताको कारणले गर्दाखेरि आधा जीवन पुग्नै लाग्दाखेरि म रुँदै रुँदै विदेश जानु पर्यो। विदेशी भूमिमा पुगिसकेपछि मलाई यो देशको धेरै याद आयो, माटोको याद आयो, तपाईँ धनकुटेली जनताको याद आयो। अन्तत 13 महिनाको बेलायत बसाइ पश्चात यो माटोले धनकुटेली जनताको मलाई मायाले मलाई यहाँ तानेर ल्यायो। मैले सोचेको थिएँ नेपाल फर्केपछि, बेलायतबाट नेपाल आइसके पछाडि आफ्नो सिङ्गो देशको लागि नसके पनि मेरो जन्म ठाउँ धनकुटा चाहिँ म बनाएरै छाड्छु भनेर मैले सोचेको थिएँ। तर म धनकुटामा पाइला टेक्नु बित्तिकै, धनकुटामा आउनु बित्तिकै देशभक्तिको त्यो पुरस्कार स्वरूप मैले के पाएँ थाहा छ? हातमा हतकडी पाएँ अनि जेल पाएँ। अरे मलाई मेरो मात्र भविष्य बनाउनु थियो भने बेलायतको 6-7 लाख रुपियाँको जागिर छोडेर आउने मूर्खता मैले कहिले पनि गर्ने थिइनँ। बेलायतमा 5 वर्ष बसेको भए आइएलआर पाउँथे, 10 वर्ष बसेको भए ब्रिटिस पासपोर्ट पाउँथे, काठमाडौँमा घर बनाउँथे, कोठा भाडा उठाउँथे, चिल्लो कार चढेर हिँड्थ्यो। मेरो जिन्दगी त त्यसै पनि बनेकै थियो। तर मेरो मनले भन्यो म मात्र धनी भएर हुँदैन, देश धनी हुनुपर्छ। मैले मात्र मिठो खाएर हुँदैन, प्रत्येक नेपाली जनताले 2 छाक भए पनि पेटभरि खाना खान पाउनुपर्छ। मैले मात्र पाउन्ड कमाएर हुँदैन, प्रत्येक नेपाली दाजुभाइहरूले रोजगारी पाउनुपर्छ। यो कुरा सोचेर मैले बेलायत छोडेर नेपाल आएँ। तपाई धनकुटेली जनताहरूको आवाज बोल्न, तपाई धनकुटेली जनताहरूलाई यी सामन्तीहरूको दासत्वबाट उन्मुक्ति गर्न। अलिकति ढिला भइसक्यो। आज पनि म अदालत जानु छ, अदालतमा उपस्थित हुनु छ। अदालत यो कारण कि धनकुटेली जनताको नाममा आएको अनुदान धनकुटेली जनताले नै पाउनुपर्छ, पार्टीको कार्यकर्ताले होइन। अनुदान भनेको गरिब किसान मजदुरको छोराछोरीहरूले पाउनुपर्छ, पहुँचवालाहरूले होइन। मैले यति बोल्दाखेरि, यति लेख्दाखेरि मलाई जेल हाले तपाईँहरूले देख्नु भएको छ। सायद एकैछिनमा अब फैसला हुँदैछ यो मुद्दाको, म अदालत जानुपर्छ अहिले। अब एकैछिनमा मलाई थुन्छ पनि होला, आज पनि जेल हाल्छ होला मलाई। यदि म जेलबाट बाँचेर आइहालेछु भने फेरि भेटौँला, तर यदि म जेलमै मरिहालेछु भने तपाईँहरू मेरो लागि कति पनि नरुनु होला, आँसु नझार्नु होला। बरु मेरो सपना पुरा गर्नुको लागि तपाईँहरू एक ढिक्का भएर यी भ्रष्टाचारीहरूलाई धनकुटाबाट लखेट्नु होला। अनि जाँदा जाँदै यी दुई हातहरूमा, यी निर्दोष दुई हातहरूमा आज त तिमीहरूले हतकडी लगाउला, तर यी दुई हातहरू भोलिको दिनमा हजारौं अनि लाखौंमा परिणत हुनेछ। अनि ती लाखौं मुठीहरू एकैसाथ उठ्दाखेरि तिमीहरूले कतिजनालाई थुन्छौ हामी पनि हेरौँला। ती लाखौं मुठीहरू एकैचोटि जनताको चित्कारमा परिणत हुँदाखेरि त्यो बमको आवाज भन्दा पनि ठुलो हुनेछ। अनि त्यो जनताको चित्कारले तिमीहरूले धनकुटा होइन यो देश छोडेर भाग्नु पर्नेछ। चेतना भया म मरे पनि मेरो देश बाँचिरहोस्। नमस्कार। ल अहिले चाहिँ म अदालततिर गएँ है।
विशेष त धेरैभन्दा धेरै धन्यवाद हाम्रो धनकुटा जिल्लाका सामाजिक अभियन्ता, तपाईँ हाम्रो लागि लडिराख्नुहुने हाम्रो सामाजिक अभियन्ता श्री लाक्पा तामाङज्यूको लागि जोरदार तालीबाट सम्मान गरिदिनु होला। पक्कै पनि तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू धेरै छन्, त्यसैले गर्दा म कार्यक्रमलाई एकदमै सरस्वती अगाडि बढाउन गइरहेको छु।
मैले निकै लामो सञ्चारकर्मबाट भर्खरै मात्र सञ्चारकर्मलाई त्यागेर होइन, सञ्चारकर्मलाई जिम्मा लगाएर, किनभने त्याग्नु भनेको छोड्नु हो। हामी त सञ्चारकर्मको नजिकै रहन्छौँ, पत्रकारिताको वरिपरि नै हामी घुमिरहेका हुन्छौँ, किनभने हाम्रा आवाजहरू तपाईँको मस्तिष्कसम्म पुर्याउनको निम्ति, तपाईँको कानसम्म पुर्याउनको निम्ति यो सञ्चार क्षेत्रको सदैव हामीलाई आवश्यकता पर्ने हुँदा सञ्चारकर्मी साथीहरूप्रति पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। यो पेसाप्रति सदैव सम्मान रहिरहनेछ भन्छु। आज मलाई श्रम पिता भनेको को हो, श्रम पितासँगको मेरो व्यक्तिगत चिनजान के हो, किन पत्रकारिता छोडेर यहाँ आउनु पर्यो भनेर मलाई भन्न मन लागेको थियो। विश्व ग्लोबलाइजेसनको सन्दर्भमा कुरा गर्नुपर्दा काला पत्थर र कोपनहेगनको त्यो अवधारणामा हाम्रो हर्कवाद भनेको के हो, हर्कवादले त्यसलाई कसरी सम्बोधन गरेको छ भन्ने विषयमा मलाई भन्न मन लागेको थियो। त्यो कर्णालीको देउडा, त्यो मधेसको मद्रसालाई वास्तवमा हर्कवादले कसरी छुन्छ भनेर पनि भन्न मन लागेको थियो। तर माहौल त्यो छैन आज, किनभने हामी खुसी छौँ, हाम्रा श्रम पिताले भर्खरै मात्र आफ्नो धारणा राखेर गइसक्नु भएको छ। यसर्थ यी विषयहरूलाई आगामी दिनमा कुनै प्लेटफर्ममा अवश्य पनि भन्ने बाचाका साथमा आज हाम्रा श्रम पितामाथि लागेका आरोपका सन्दर्भमा चाहिँ के जवाब फर्काउनु पर्छ भन्ने लागेको छ। केही प्रश्न सोध्नुपर्छ भन्ने लागेको छ, तर के गर्ने, पत्रकारिता छोडिसक्यो, सोध्न त मिल्दैन। यति बेला मेलमिलापको अवधारणा राख्ने, मिल्नुपर्छ भन्ने हर्क साम्पाङले खोइ त बालेनलाई मिलाउन सकेको, खोइ त कुलमान घिसिङसँग मिल्न खोजेको, एमसीसीको दलाल भनिदिने, आरोप लाउने भन्ने प्रश्नहरू यति बेला हामीमाथि र हाम्रा श्रमपितामाथि निरन्तर लाग्दै आएको छ, निरन्तर लाग्दै आएको छ। यसको बारेमा थोरै अलिकति आफ्ना धारणाहरू यहाँ राख्न वाञ्छनीय हुन्छ भन्ने मलाई लाग्छ। यदि संसदबाट मात्र एमसीसी पास भएको हो, त्यहाँ नेपाल विद्युत प्राधिकरणको कुनै पनि भूमिका छैन भनेर कसरी पत्याउन सकिन्छ? हो, संसदमा त अवधारणा आयो, संसदमा त प्रस्ताव आयो, संसदमा त एउटा कार्यक्रमको परियोजना आयो, अनि त्यो कार्यक्रमको परियोजनामा कसले काम गर्छ? नेपाल विद्युत प्राधिकरणले हो कि होइन? अनि त्यो नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक को थियो? कुलमान घिसिङ हो कि होइन? अनि कुलमान घिसिङले त्यो कार्यक्रम आफैले ड्राफ्ट गरेर संसदलाई बुझाउँछ कि अर्को कसैले बुझाउँछ? कुलमान घिसिङले बुझाउँछ। यसर्थ कुलमान घिसिङलाई आज कुलमान घिसिङले मलाई यो एमसीसी को विषयमा थाहा छैन, एमसीसी भनेको चाहिँ सार्वभौम संसदले पास गरेको हो, म अन्जान छु भन्दा हामीले पत्याइदिनु पर्ने। म यहाँबाट प्रश्न गर्थेँ तर पत्रकारिता छोडे, त्यही भएर प्रश्न गर्दिनँ।
कुलमान घिसिङज्यूले आज पार्टी पनि खोल्नु भएको रहेछ, तर उहाँ आज यो पार्टीलाई मेरो पार्टी हो, उज्यालो पार्टी मेरो पार्टी हो भनेर भन्न सक्नु भएको छैन। घर भाडामा लगाए जस्तो कसैलाई भाडामा दिइराख्नु भएको छ, किनभने मन्त्री खानु पर्यो नि त। जेनजीले त बिना दलीय यानि कि गैर दलीय सरकारको परिकल्पना गरेको छ। दलमा बस्यो भनेदेखि त त्यहाँनिर दलमा बस्यो भने त सरकारको मन्त्री पड्काइरहन पाइँदैन भनेर आज उहाँले घर भाडामा लगाए जस्तो आफ्नो पार्टी भाडामा लगाइराख्नु भएको छ, केही फाइदाको निम्ति, मन्त्री पदमा बसिरहनको निम्ति। कुलमानजी, म तपाईँलाई यहाँबाट प्रश्न गर्थेँ, यदि पत्रकार भइदिएको भए भोलि फाइदा भयो भने आज घर भाडा लगाए जस्तै पार्टी भाडामा लगाउनु भएको छ, अलि बढी फाइदा भयो भने के तपाईँ देश पनि भाडामा लगाउनुहुन्छ? तर सोध्दिनँ, किनभने मैले पत्रकारिता छोडिसकेको छु। यति नै भन्न चाहन्छु। अन्य प्लेटफर्ममा अन्य विषयहरूमा मैले भनेका यी बाचाहरूको सन्दर्भमा यी मुद्दाहरूमा अवश्य पनि छलफल हुनेछ, व्याख्यात्मक टिप्पणी हुनेछ, प्रश्न गरिनेछ भन्दै सम्पूर्ण आयोजक टिमप्रति विशेष आभार प्रकट गर्दै आज्ञा हुन चाहन्छु। हवस् त सबको जिन्दाबाद।
हस्त लिम्बू हुनुहुन्छ, जसमा लिम्बू, गङ्गा लिम्बू, नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ भीमबहादुर लिम्बू, कर्ण लिम्बू, ओरेन लिम्बू, अस्मिन लिम्बू, विक्की लिम्बू, सुजाता लिम्बू, पुष्प लिम्बू। त्यस्तै गरी माओवादीबाट हुनुहुन्छ मलिङ्ग लिम्बू, पुष्प लिम्बू, सिंहबहादुर लिम्बू, रणकुमार मगर र सुभाष सुजना लिम्बू, जसबहादुर लिम्बू लगायत 80 जनाको उपस्थिति रहेको जानकारी गराउन चाहन्छु भन्दै अहिलेको वक्तामा हुनुहुन्छ हाम्रा यो समय दिन चाहन्छु। सामाजिक अभियन्ता लाक्पा तामाङजीलाई यो आजको मन्तव्यको लागि निमन्त्रणा गर्न चाहन्छु। सामाजिक अभियन्ता लाक्पा तामाङज्यूले हजुरको आफ्नो ठाउँबाट मन्तव्य दिनुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र पक्कै पनि हाम्रो बाजक टिमलाई पनि विशेष धन्यवाद दिँदै, हाम्रो नमती टिमलाई विशेष धन्यवाद दिँदै बन्द गरिदिनु होला भन्दै अहिलेको बसाइमा सामाजिक अभियन्ता लाक्पा तामाङज्यूले यो समय दिन चाहे। धन्यवाद। र अहिलेको बसाइमा तपाईँको माझमा कति मन्तव्य कति के भन्दाखेरि अलिकति अप्ठ्यारो पनि असहज पनि भयो होला। र जतिजना विभिन्न ठाउँदेखि पाल्नुहुने श्रमदाताज्यूहरूको नाम यहाँनिर मैले भन्न बाँकी नै छ। र धनकुटाको श्रमदाता, सानो सानो अगुवा श्रमदाता नानीहरूको यो एउटा मिठो नृत्य हेरेर अगाडि बढ्नु होला भन्न चाहन्छु भन्दै अहिलेको बसाइमा चाहिँ यो साङ्गीतिक कोसेली तपाईँहरूको लागि र यसमा नृत्यमा हुनुहुन्छ हाम्रो अगुवाई श्रमदाताहरू हुनुहुन्छ। उहाँहरू हामीभन्दा धेरै अगाडि धेरै अग्रज हुनुहुन्छ र उहाँहरूको नृत्यलाई सम्मान गर्दै तपाईँ हाम्रो लागि पक्कै पनि सबैजना स्वीकार दिनुहोला। र यति भन्दा भन्दै पार्टी प्रवेश गर्ने हाम्रा आदरणीय शुक्र राईजी हुनुहुन्छ, माओवादी पार्टीबाट श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभएको छ। र पिउने पानीमा सहयोग गर्नुहुने हाम्रो सहयोगदाताहरू हुनुहुन्छ हेमराज ढकाल भोजपुरबाट हुनुहुन्छ, दीक्षित राई खोटाङबाट हुनुहुन्छ, प्रदीप राई शहीद भीमबाट हुनुहुन्छ, प्रकाश खड्का धनकुटा 6बाट हुनुहुन्छ, भक्तबहादुर लिम्बू, भक्त लिम्बू हुनुहुन्छ चौबिसे 2बाट, शङ्कर चौधरी धनकुटा 6बाट र खड्का लिम्बू धनकुटा 6बाट। उहाँले 35 केस पानी चाहिँ सपोर्ट गर्नु भएको छ। र त्यस्तै गरी पानी नै दिने पिउने पानीमै हामीलाई सहयोग गर्नुहुने साँगुरीगढी 7का आदरणीय व्यक्तित्व हुनुहुन्छ हाम्रो अस्मिता नेम्बाङज्यू, उहाँले पनि 10 केस।
अनि टेम्पोमा सहयोग गर्नुहुने हाम्रो टेम्पोवाला दाजु देश लिम्बुज्यूलाई पनि धेरैभन्दा धेरै धन्यवाद। यो हाम्रो कार्यक्रममा उहाँले पनि धेरै सहयोग गर्नुभएको छ भन्दै प्राविधिक भाइलाई गीत बजाइदिनु हुन र हाम्रो नृत्यकार बहिनीहरू यहाँ आएर आफ्नो नृत्य देखाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। शहीद भूमि गाउँपालिका वडा नम्बर 5बाट जोगेन्द्र राईज्यू हुनुहुन्छ, उहाँले पनि नमात्र 505 रुपियाँ सहयोग गरिदिनु भएको छ। र अब पार्टी प्रवेशको लागि शहीद भूमि 6बाट हुनुहुन्छ सन्तोष राई, नेकपा एमालेबाट अहिले उहाँ हुनुहुन्छ। रला कुमार राई नेकपा बिपिएफ जिल्लाको सदस्य हुनुहुन्थ्यो, उहाँ पनि अहिले श्रम संस्कृतिमा हुनुहुन्छ। कृष्ण कुमार राई वैशाख एमाले गाउँपालिका सदस्य हुनुहुन्छ। बहादुर राईज्यूलाई आफ्नो दुई शब्द बोलिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो सञ्चालक। जय श्रमदान, जय हर्क साम्पाङ, जय माटो। धन्यवाद। हाम्रो यस आज श्रम संस्कृति पार्टी धनकुटा जिल्लाको बृहत आमसभामा उपस्थित हुनुभएको र आमसभाका हाम्रो अध्यक्षज्यू, हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष, श्रमपिता, यो देशको लिडर, संसारको श्रम गरेर गिनिज बुकमा नाम लेखाउनु हुने हाम्रो हर्क साम्पाङज्यू, विशेष अतिथिज्यू, अन्य आम जनसमुदाय, पत्रकार, सुरक्षाकर्मीज्यू र सम्पूर्ण आम जनसमुदायमा म सानबहादुर राईको तर्फबाट र हाम्रो श्रम संस्कृतिको तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन साथै जय श्रमदान। धन्यवाद। म त्यस्तो धेरै लामो बोल्नलाई आएको होइन। मैले सिर्फ म यो धनकुटा जिल्लाको टोल टोल वाडा वाडामा कमिटीहरू गठन गर्दै हिँड्दाखेरि, टोल टोल वाडा कमिटीहरूमा गठन गर्दै हिँड्दाखेरि र यो हाम्रो कार्यक्रमको प्रचार प्रसार गर्ने क्रममा हामीलाई युवाहरूले, जेनजीहरूले साथ दिएको कारणले गर्दाखेरि म उहाँहरूलाई धन्यवाद दिन मात्रै आएको। आज हामीले धनकुटामा कार्यक्रम सफल गरेको छौँ भने हाम्रो धनकुटाका युवाहरूको कारणले गर्दाखेरि हामीले आज यो हाम्रो श्रम संस्कृति पार्टीको कार्यक्रम सफल गरेका छौँ। त्यो कारणले गर्दाखेरि म धनकुटाका युवाहरूलाई धन्यवाद दिन्छु। एमालेको गढ भन्ने धनकुटालाई आज धनकुटाका युवाहरूले चिनेका छन्। आज हाम्रो श्रम पिता हर्क साम्पाङज्यूलाई धनकुटामा ल्याउन सफल बने कारणले गर्दाखेरि म हाम्रो धनकुटाका युवा जेनजी भाइ बहिनीहरूलाई, भतिजहरूलाई म सम्मानका सहित धन्यवाद पनि दिन चाहन्छु। साथै हाम्रो धनकुटामा अब श्रम संस्कृति पार्टीको किल्ला बन्नेछ। हाम्रो युवा साथीहरूलाई भन्न चाहन्छु, हाम्रो धनकुटामा श्रम संस्कृति पार्टीले जितिसक्यो। भोलि हाम्रो धनकुटामा श्रम संस्कृति पार्टीको एउटा इमान्दार नैतिकवान व्यक्ति चाहिँ श्रम संस्कृति पार्टीले यो फागुनको 21 गतेमा चुनाव भयो भने पनि उम्मेदवार उठाएपछि धनकुटामा हाम्रो उम्मेदवारले 100% जित्नेछ। यो तपाईँहरूले ढुक्कसँग भोलि भोट हाल्दा मेरो भोट खेर जान्छ भनेर नसोच्नु होला। हाम्रो श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोले अवश्य जित्नेछ भनेर तपाईँहरूलाई प्रतिबद्धता र तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।